को एकादशी आज श्री युधिष्ठिरजी महाराज आषाढ महिनाको शुक्ल पक्षको यो परम पावन एकादशीको विषयमा सबैको ज्ञानको लागि केही आफ्नो मनमा लागेका जिज्ञासाहरू भगवान श्री कृष्णसँग सोध्दै भन्दै हुनुहुन्छ। आषाढस्य शीते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्या एतदाख्याहि केशव। आजको एकादशीमा भगवान श्री हरिसँग युधिष्ठिरजी महाराज सम्बोधन गर्ने क्रममा भन्दै हुनुहुन्छ कि केशव भन्नुहुन्छ। केशव भने के हो? केशव भगवानको नाउँ हो, तर त्यो नाउँ किन रह्यो त भन्दाखेरि कम ब्रह्माणम ईशम शिवम च अवति रक्षति इति केशव। एउटा परतत्त्व निर्णय गर्नका निमित्त, सबैभन्दा महान एउटा देवलाई सङ्केत गर्नका निमित्त भन्दै हुनुहुन्छ कि केशव भनेर। जो देव यस्तो कि जसले शिव ब्रह्मादिहरूको पनि रक्षा गर्दछ, सबैको रक्षक हो, जो सबैको रक्षा गर्ने एकमात्र ईश्वर भन्छौँ नि, सबैको एकै छ ईश्वर भन्छौँ हामीहरू, त्यो ईश्वर को हो त भनेर चिनाउनका लागि उहाँले त्यो शब्दले, त्यो नामले पुकारा गरेर हे केशव भन्नुहुन्छ। हे केशव, यो आज आषाढ महिनाको यो शुक्ल पक्षको जो एकादशी छ, यसको नाम के हो, यसका देवता को हुन्, यसको विधि के हो, यी सबै कुराहरू जान्न मलाई मन लाग्यो आषाढ महिनाको शुक्ल पक्षको एकादशी। भगवानले भन्नुभयो, कथयामि महीपाल कथा माश्चर्यकारिणी कथया मास या ब्रह्मा नारदाय महात्मने। सोध्नु तपाईँले सोध्नुभयो यस एकादशीको विषयमा, हे राजन, एउटा आश्चर्यकारिणी कथा म तपाईँलाई सुनाउँछु, जसलाई चाहिँ स्वयं ब्रह्माजी महाराजले आफ्नो पुत्र नारदजीलाई उद्देश्य गरेर जगत कल्याणार्थ प्रकट गर्नुभएको थियो। त्यो एउटा एकादशीको महिमा तपाईँलाई सुनाउँछु। नारदजीले यसै गरी जसरी तपाईँले सोध्नुभयो त्यसै गरी नारदजीले आफ्नो पिता ब्रह्माजी महाराजलाई सोध्नुभएको थियो र ब्रह्माजी महाराजलाई यसरी सोधेको बेलामा नारदजीलाई ब्रह्माजीले भन्नुभएको थियो। के सोध्नुभयो नारदजीले? कथयस्व प्रसादेन विष्णु आराधनाय मे आषाढ शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्। एकादशीमा कसको आराधना हुन्छ त भन्दा अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे भनेर जो भनिन्छ, कुनै एकादशीमा कुनै रूपमा, कुनै एकादशीमा कुनै रूपमा गरेर भए पनि एकादशीमा आराधना विष्णुकै हुन्छ। त्यसकारणले विष्णुको आराधनाको लागि भन्नुभयो। आषाढ महिनाको शुक्ल पक्षको यो पावन एकादशीमा विष्णुको आराधना गर्नका निमित्त विधि चाहिएको छ। भगवान विष्णु कसरी प्रसन्न हुनुहुन्छ, किनकि सबैको रक्षक भगवान भएको हुनाले त्यस्ता भगवानको आराधना गर्नु जीवात्मा मात्रको लागि परम आवश्यक हुनाले म आफ्नो कल्याणका निमित्त र जगतको लागि पनि यसरी म भगवानको आराधना गर्न चाहन्छु। तर शुक्ल पक्षको यो एकादशीको नाम के हो भनेर नारदजीले यसरी सोद्धाखेरि ब्रह्माजी महाराजले भन्नुभयो। ब्रह्माजी नारदजीलाई के भन्दै हुनुहुन्छ भने वैष्णवोऽसि मुनि श्रेष्ठ साधु पृष्ठम कलिप्रिय भन्नुहुन्छ। तपाईँ वैष्णव हुनुहुन्छ, त्यस कारणले सुनाउँछु म। कथा सुनाउनका लागि पनि भगवानको भक्त हुनु जरुरी रहेछ, सुन्नका लागि पनि सुनाउनका लागि। जब उसको हामी छँदै छैनौँ भनेपछि उसको कथा किन सुन्ने त? जो देवता जसले हाम्रो कल्याण गर्छ, जसका हामी हौँ भन्ने हामीलाई ज्ञानै छैन भने उसको किन सुन्ने त? यो संसारमा जस्तै भनौँ, अहिले पनि फलानु हाम्रो फलानु पर्छ, फलानु हाम्रो भिनाजु पर्छ, फलानु पुसाजु पर्छ, फलानु चाहिँ काका पर्छ, फलानु चाहिँ अर्को चिज पर्छ भनेर त्यसरी कोही पर्छ भने अनि उसको बारेमा सुन्छौँ। कहिल्यै देखेकै छैन, कहिल्यै सुनेकै छैन, कोही हाम्रो केही पर्दै पर्दैन भने त्यसको सुन्छौँ त हामी? हो त केही न केही नाता त हुनु पऱ्यो नि त्योसँग, जसको बारेमा हामी सुन्दैछौँ उसका हामी के लाग्छौँ त, ऊ हाम्रो के लाग्छ त, होइन? ऊ किन चाहिन्छ त, उसको किन सुन्नुपर्ने हो त? त्यसको बारेमा हामीलाई केही न केही उसको हामीसँग नाता हुनुपर्छ। त्यो नाता बिना किन सुन्ने भनेर उहाँले भगवान विष्णुको कथा सुन्दै हुनुहुन्छ भनेपछि आफू पनि विष्णुको हुनुपर्यो। त्यस कारणले ब्रह्माजीले नारदलाई के भन्नुभयो त भन्दा वैष्णवोऽसि मुनि श्रेष्ठ, मनन चिन्तन गर्ने व्यक्तिहरूमा सबभन्दा श्रेष्ठ हे नारद, तिमी वैष्णव छौ, त्यस कारणले साधु पृष्ठम तिमीले राम्रो सोध्यौ। राम्रो कसले सोध्न सक्छ त भन्दा जसले आफूलाई भगवानमा समर्पण गरेको छ। समर्पणको भावनाका बिना राम्रो हुँदैन। तपाईँहरू विचार गर्नुहोला, तपाईँ जस्तो आफ्नो घरमा जस्तो श्रीमान श्रीमती भएर बस्नु भएको छ, आफ्नो श्रीमानको सेवा गर्दै है भनेर कसैलाई सेवामा राखेको छ भने त्यो श्रीमान अर्को मान्छे सेवामा राखेको छ भने त्यसले श्रीमतीले जसरी आफ्नो श्रीमानको सेवा प्रेमपूर्वक गर्छिन् त्यसरी अर्को राखेको मान्छेले गरिदिँदैन। मलाई के भन्दा अर्का बुढो मरे मरोस्, बाँचे बाँचोस्, खाए खाओस्, नखाए नखाओस्, तर मेरो बुढो हो भने त मैले बचाउनु पर्छ, जसरी पनि मेरो बुढो तगडा हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन? हो, त्यस कारणले भनेको हो। किन त भन्दाखेरि आफ्नो श्रीमती छ भने उसलाई जसरी भए पनि के चाहिएको छ, कसो चाहिएको छ कुराकानी सुन्छ बुढाले पनि। अर्का बाटामा हिँड्ने मान्छेले ए दाइ यसो गर्दैन भाइ, को हुनुहुन्छ तपाईँ यसो गरिदिनुहोस् न भन्या भरमा चाहिँ को हो, कहाँ कि को हो, के को हो, किन गर्छ र उसले, होइन गर्दैन नि। हो, त्यस कारणले के हो त भन्दाखेरि सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि प्रेम, आफ्नोपन जो हुन्छ त्यसले चाहिँ सेवामा भावना जाग्दछ, प्रेम जाग्दछ। आफ्नोपन नहुन्जेलीसम्म सेवामा प्रेम जाग्दैन, कहिले पनि कसैका प्रति पनि प्रेम जाग्दैन। त्यस कारणले भन्नुभयो कि साधु पृष्ठम, तपाईँले राम्रो सोध्नुभयो। राम्रो कसले सोध्न सक्छ त भन्दाखेरि जो भगवानको छ उसले भगवानका बारेमा राम्रो सोध्न सक्छ, सोच्न सक्छ, विचार गर्न सक्छ। त्यस कारण तपाईँले राम्रो सोध्नुभयो। कलिप्रिय भन्नुभयो, झगडा गराउन माहिर हुनुहुन्छ तपाईँ भन्नुभयो। झगडा गराउनलाई बडा तगडा नारदजी, किनकि यहाँ त यो झगडा नभएर त हामी बिग्रिया हो नि त। झगडा हुनु त धेरै ठुलो कुरा हो। घरमा मारामार काटाकाट बसिन सक्नु खपिन सक्नु भए मात्रै भगवान पाइन्छ क्या, नभए पाइँदैन। मिलिजुलिकन राम्रो बढिया छोराछोरी पनि राम्रा छन्, परिवार पनि राम्रो छ, आनन्दै छ, सुखै छ भने कसले छोड्छ र घर? कसैलाई छोड्न मन लाग्छ? जति पनि भगवानलाई खोज्न कहिले मन लाग्छ त भन्दा जब काहीँ न काहीँबाट शूल घोचिन्छ, काहीँ न काहीँबाट पीडा हुन्छ, काहीँ न काहीँबाट दुःख हुन्छ, खपिन सक्नु भएपछि ए अब कहाँ पाइएला त सुख भन्दै, ओहो सुखको खानी त भगवान हो भनेर अनि बल्ल भगवान खोजिने हो। जबसम्म छोरा राम्रै छन्, परिवार राम्रै छ, श्रीमानले माया गरेकै छ, खाना पिउन छँदैछ, मजासँगले बस आनन्दले आइफोन के भन्छ, आइफोन भन्छन् के भन्छन्, आइफोन गइफोन के भन्छन्, खोजी आइफोन गइफोनहरू मजाले सुती सुती चलाउनु पाइएकै छ भने घर छोड्नु मन लाग्दैन। हेर्नुहोस्, भगवान प्यारो हुँदैन, किनकि त्यही मजा छ अहिले, त्यसमा रोस चलेको छ, त्यसमा हाम्रो बानी लागिरहेको छ, त्यसैमा आनन्द आइरहेको छ। त्यस कारणले दुःख हुनु आवश्यक हो। भगवान प्राप्ति गर्न र जीवन सफल गर्नका निमित्त दुःख परम आवश्यक हो। दुःख अमृत हो। दुःख जसले भोगेको छैन त्यसलाई कसैको याद आउँदैन, न भगवानको याद आउँछ न कसैको याद आउँछ। उसलाई यो जीवनमा जबसम्म अलिकति शरीरमा तागत छ कसैको पनि याद आउँदैन। यो त सौभाग्य हो। भाग्यमानी व्यक्तिहरूले दुःख पाउँछन्। भाग्यमानी व्यक्तिका नराम्रा विपरीत व्यक्तिहरू हुन्छन्, अनि उसले चाहिँ आफ्नो जीवन कल्याण गर्नका निमित्त राम्रो ठाउँ खोज्छ, राम्रो ठाउँ पत्ता लगाउन खोज्छ, आकुल हुन्छ, व्याकुल हुन्छ, दुखी हुन्छ, अनि दौडिन्छ, खोज्छ बिचार, अनि सही ठाउँ पाउँछ। त्यो हो दुःख भनेको। तर हामी दुःख चाहिँ आउँदै नआओस् भन्छौँ हामीहरू, त्यो हामीले नबुझेको हो त्यो। नात परतरम लोके पवित्रम हरिवासरात, भगवानको यो पवित्र एकादशी व्रतका समान अर्को जीवन उद्धार गर्ने कुनै व्रत छैन, सबैभन्दा उत्तम व्रत हो भन्नुहुन्छ। कर्तव्यम तु प्रयत्नेन सर्व पाप पुनतये, सबै प्रकारका पापबाट मुक्त हुन चाहने व्यक्तिले अवश्य पनि प्रयास गरेर भए पनि एकादशीको व्रत गर्नुपर्छ भन्नु। बुद्धिमान व्यक्तिहरूले, आफ्नो कल्याण चाहने, आफ्नो उद्धार चाहने व्यक्तिले अवश्य पनि यो पाप दूर गर्नका निमित्त व्रत गर्नै पर्छ, सबैले गर्नुपर्छ। तेहम प्रवक्ष्यामि तस्मात् तेहम प्रवक्ष्यामि शुक्लम एकादशी व्रतम। आषाढ महिनाको शुक्ल एकादशीको व्रत तपाईँले सोध्नुभयो नारदजी, म तपाईँलाई चाहिँ यो एकादशी सुनाउँछु। एकादश्याम व्रतम पुण्यम पापाघ्नम सर्वकामदम। एकादशीको व्रतले पाप नष्ट हुन्छन्, सबै कामनाहरू पुरा हुन्छन्। नकृतम ये नरै लोके ते नरा निरेषण, जसले हाय केही पनि होइन भनेर मन मारेर नीच मारेर जबसम्म बाँचिन्छ तबसम्म मोज मजा गर्नु पो जन्मेका हौँ, के को भोगाइरहने, बल्ल बल्ल त खान पाइया छ भन्दै त्यसैमा चाहिँ रात दिन रह्यो, कति दिन खाने हो कुन्नी, एक दिन कालले त उसैलाई खाइदिन्छ, म खान पिउन जन्मेको हुँ भन्नेलाई नै कालले खाइदिन्छ। त्यो होस छ कि छैन सबैलाई? आजसम्म आएका जति सबै म खान्छु मै लाउँछु बडा मोज गर्छु भन्थे सबैले, तर एक दिन उनीहरू सबैलाई कालले खाँदै गरेको खाँदै गरेको देख्नु भएको छ कि नै? कालैले खाइदिन्छ, म खान्छु खान्छु खान जन्मेको हुँ भनेर खाइरहनेलाई नै कालले खाइदिन्छ भने त्यो दिन आउँछ भन्ने बिर्सेकाहरूले त गर्दैनन्। जसले त्यो दिन आउँछ है, त्यो एक दिन मैलाई कालले खान्छ है भन्ने जसले बुझेका छन् त्यस्ता भाग्यमानीहरूले चाहिँ अवश्य पनि एकादशीको व्रत गर्नुपर्छ भन्नु, त्यस्ता भाग्यमानीहरूले गर्नुपर्छ एकादशीको व्रत। अर्को भन्नु नकृतम यही न, त्यस जो गर्दैन भने के हुन्छ त भन्दाखेरि दुःख पाउँछ बिचरो। सुखको खानी त भगवान हो नि त, खानीबाट सुख पाइन्छ, सुखको मूल भगवान हो। जब सुख चाहिएको छ भने सुखको मूललाई नै छोडेर सुख पाउँछु भन्यो भने कहाँ पाउला र बिचरा, त्यसले सुख पाउँदैन भन्ने, दुःख पाउँछ भन्नु खोज्यो। पद्मा नामेति विख्याता शुचौ एकादशी सीता। आजको एकादशीको नाम के हो भन्दा पद्मा नाम गरेको एकादशी। किन गर्नुपर्छ यो एकादशीमा? हर्षिकेश प्रीतयेतु कर्तव्यम व्रतम उत्तमम। यो व्रत गर्नुपर्ने के का लागि भन्दाखेरि कसै अरूलाई फाइदा हुन्छ कि, कसैको अरूको भलो हुन्छ कि भनेर गर्ने होइन। यो त हर्षिकेश भगवानलाई खुसी गर्नका लागि गर्ने हो। हर्षिकेश भगवानको नाम सुन्नुभएको छ? हर्षिकेश भगवान भनेको को हुन्, कहाँ बस्छन्, कस्ता प्रकारका छन्, कहिले त्यो मन्दिर बनाएको छ, कसैले कहाँ पूजा गर्न जानुभएको छ? हर्षिकेश भगवान खुसी हुन्छन् अरे आजको एकादशी व्रत गरेर। को हुन् हर्षिकेश भगवान भनेको? कसैले चिन्नु भएको छ? ल कसैले प्रश्नको उत्तर दिन सक्नुहुन्छ? हर्षिकेश भगवान भनेका को हुन्? हर्षिकेश भगवान भनेका हर्षिकाणाम इन्द्रियाणाम ईशः स्वामी हर्षिकेशः भनिन्छ। इन्द्रियका मालिक, तपाईँ हाम्रो आँखामा बसेर हेरिदिने भगवान, तपाईँ हाम्रो कानमा बसेर सुनिदिने भगवान, तपाईँ हाम्रो नाकमा बसेर सुनिदिने भगवान, तपाईँ हाम्रो जिब्रामा बसेर स्वाद चाखिदिने भगवान, तपाईँ हाम्रो छालामा बसेर तितो तातो चिसो थाहा पाइदिने भगवान, तपाईँ हाम्रा गोडामा बसेर हिँडिदिने भगवान, तपाईँ हाम्रा हातमा बसेर दिने लिने काम गरिदिने भगवान, तपाईँ हाम्रो मनमा बसेर सोचिदिने भगवान, इन्द्रियहरू जो हाम्रा छन् ती इन्द्रियका अन्तर्यामी बसेर हामीहरूलाई जिउँदो बनाइदिने भगवान जो हुन् उनको नाम हृषिकेश हो। त्यो जरुरत छ कि छैन सबैलाई? भनेपछि भगवानको पूजा गर्न कसलाई जरुरत छैन? आँखामा भगवानले बस्न छोडिदिएका छन्, आँखाले हेर्दैन। मरेका मान्छेको आँखो हेर्नु होला जस्ता तस्तै हुन्छ, हेर्दैन। नाक जस्ता तस्तै हुन्छ, सुन्दैन। जिब्रो जति लामो चौडो कति टुट्या हुँदैन, त्यहाँ कुहिएको हुँदैन, जिब्रो ठ्याक्कै जस्तै उस्तै हुन्छ। तर उसले चाख्दैन, जति निबु निचोरे पनि, जति त्यसलाई मिठाई खुवाए पनि कति राम्रो भयो अथवा तितो भयो केही पनि भन्दैन। त्यो जिब्रामा बसेर चाखदिने, आँखामा बसेर हेरिदिने, कानमा बसेर सुनिदिने, हाम्रो मनमा बसेर हृदयमा बसेर हामीलाई जिउँदो बनाइदिने, हात गोडमा बसेर काम गरिदिने जो भगवान हो, जसलाई अन्तर्यामी भन्छन्, जसलाई घटघटवासी भन्नुहुन्छ तपाईँहरू सबैका घटघटवासी भन्नुहुन्छ हो, त्यो भगवानको नाम के हो त भन्दा हृषिकेश भगवान। अनि तपाईँ हामी सबैलाई आँखो चाहियो कि चाहिएन, कान चाहियो कि चाहिएन, नाक चाहियो कि चाहिएन? मेरो आँखो नफुटोस्, मेरा कान नफुटुन्, मेरो नाक नबिग्रियोस्, मेरो जिब्रो नबिग्रियोस्, मेरा हात गोडा नटुटुन् भनेर त सबैले चाहनुहुन्छ त। अनि ती चिजको रक्षा गर्ने जो भगवान हो ऊ कसको हो कसको होइन त? सबैको लागि हो, ऊ सबैको भगवान हो। भनेपछि त्यो भगवानलाई किन नभज्ने? त्यस कारणले हृषिकेश प्रीतये आजको एकादशी गर्ने मान्छेका आँखा फुट्दैनन्, चस्मा लाउनु पर्दैन हो। विचार गर्नु होला है। अब चस्मा उतार्ने विचार भएदेखि अब हृषिकेश भगवानको पूजा गर्नु पर्यो। कानमा मसिन लाउनु पर्दैन, बिना मसिनको पनि सुनिरहन्छ। त्यस्तो विचार छ भनेदेखि हृषिकेश भगवानको पूजा गर्नु पर्यो, एकादशीको व्रत गर्नु पर्यो भनेको हो। यसरी चाहिँ सबै इन्द्रियहरू भनेर हृषिकेश प्रीतयेतु कर्तव्यम व्रतमुत्तमम, यस्ता भगवानको उत्तम व्रत गर्नुपर्छ भन्नु। कथयामि तवाग्रेहं कथां पौराणिकीं शुभां यस्य श्रवण मात्रेण महापापं प्रणश्यति। तपाईँलाई यस विषयमा एउटा पुरानो कथा सुनाउँछु भन्नु, पुरानो एउटा कथा सुनाउँछु जुन कथाबाट कति महत्त्वपूर्ण छ यो एकादशीको व्रत, कति महत्त्वपूर्ण छ हरिको सम्झना, हरिको याद, हरिको कीर्तन, हरिको भजन, हरिको लागि व्रत, यो एकादशीको व्रत कति महत्त्वपूर्ण छ त्यो कुरा त्यसबाट बुझ्नुहोस् भन्नु। यस्य श्रवण मात्रेण महापापं प्रणश्यति, हामीले जानी नजानिकन कमाएका महापापहरू पनि जसको श्रवण मात्रले पनि नाश हुन्छन् त्यो कथा सुनाउँछु भन्नुभयो। मन्धाता नाम राजर्षि विवस्वात वंश सम्भव विवस। त्यो यज्ञ 9 दिनसम्म चल्यो। 9 दिन 8 दिनको रातिमा चाहिँ युवनाश्व राजालाई प्यास लाग्यो। सबै ब्राह्मणहरू पनि यज्ञमा अब राति त सबैले यज्ञ यसो भगवान्लाई शयन गराएर सुत्छन्। सबै त्यो पूजा सकेर राति सबै आफ्नो आफ्नो ठाउँमा सुते। मान्धाता राजा पनि के अरे युवनाश्व राजा पनि सुते। सुतेपछि राति उनलाई अब सब आफ्नो आफ्नो ठाउँमा गए। उनलाई राति लाग्यो प्यास। यज्ञको रक्षा गर्नका लागि संरक्षक उनै भएर यज्ञमा उनै सुतेका थिए। प्यास लाग्यो, एक दिनभन्दा 8 दिनसम्मको नखाइ नपिकन बडा निष्ठापूर्वक गरेको व्रत हुनाले थाकेका थिए बिचरा, प्यास लागेको थियो, अत्यन्त व्याकुल थिए। यताउति प्यास लागेछ र छटपटिन लागेछन्, पानी खोज्नु पाए पानी पिउनु पाए हुन्थ्यो भने जस्तो लागेछ उनलाई। र चारैतिर खोजेको, मान्छे बोलाएको, कोही पनि भेटिएन, पानी पनि भेटेनन्, कोही मान्छे पनि सहयोगी पनि कोही भेटेनन्। कोही नभेटेपछि उनले सोचे अब यो कलशकै जल, यस जग्गा त जल राखेको छ नि त, कलशकै जल पिइदिन्छु, जे होला त्यो होला, भोलि त यज्ञ सकिहाल्ने हो के भएर भनेर सट्ट त्यही कलशको जल उठाएछन् र पिइदिएछन्, आरामले सुते रातभरि। बिहानै गुरु वशिष्ठ आएर यसो हेरे त कलशको पञ्चपल्लव पनि सबै फैलिएको छ, नारियल सारियल इत्यादिहरू त्यहाँ राखेको पूजा गरेको त्यो सब बिखरिएको छ, लोटा खाली छ, कलश त खाली भएको छ। अनि उनले सोधे गुरुले कि ए राजन यो के भयो, यो कलश के भयो, कसरी बिग्रियो, कसले के बिगारिदिएछ यो कलश त भन्दाखेरि के भयो र गुरु बिग्रिहाल्यो कुरो कहानी भन्दाखेरि अनि सबै खतम भयो नि। 9 दिनसम्मका सारा मन्त्र त्यही कलशमा राखेको छ, त्यही मन्त्रको जलले अब जे जे हुने हो त्यसैबाट हुने हो। त्यसरी अभिमन्त्रित गरेको 9 दिनसम्मको सारा मेहनत गयो नि त, यसबाट त अब केही हुँदैन, अब त के भयो यो कलश भन्दाखेरि गुरु राति यस्तो यस्तो हालत भयो, मेरो त प्राणै जालान जस्तो भयो, कोही यताउति मान्छे बोलाएको त्यो पनि कोही भेटिन, प्यास लाग्यो, कहीँ उठेर पानी पिउनसम्म जान सक्ने स्थिति मेरो रहेन र म त मरिहाल्छु क्या हो भनेर प्राणै जान्छ भनेर मैले पिइदिएँ त्यो जल त भनेर। राम्रै गर्नुभयो तपाईँले, पिइदिनु भयो त बढिया भयो, त्यो त मन्त्रको शक्ति हो। त्यो त पुत्र पाउनका लागि तपाईँले यज्ञ गर्नुभएको थियो, पुत्र पाउने मन्त्र त्यसमा राखेको थियो। आज जजमान्नीलाई त्यो तपाईँको रानीलाई त्यो जल पिलाएपछि, विधिवत मन्त्रले पिलाएपछि अनि तपाईँका सन्तान हुने जो इच्छा थियो सन्तान प्राप्तिको त्यो पुरा हुने थियो। अब तपाईँले पहिले नै पिइदिनु भयो भनेपछि त अब तपाईँबाटै सन्तान हुन्छन्, त्यो त किनकि मन्त्रको शक्ति हो, त्यो काहीँ ढुङ्गामा खन्याइदिए पनि सन्तान हुन्छ, त्यो त जसलाई दियो गुरुले अब त्यस प्रकारले त्यसबाट सन्तान हुन्छ, त्यो त मन्त्र शक्ति हो। अब तपाईँबाटै सन्तान हुन्छन् भनेपछि अब राजालाई अप्ठ्यारो लाग्यो, अब कहाँ पुरुषबाट सन्तान त कहिल्यै हुँदैनन्, अब म सन्तान पाउने भएँ भनेर चिन्ता भयो। अब उनका पेटमा त त्यो मन्त्रको शक्ति, मन्त्रको जल गएको हुनाले मन्त्रको जलले उनको पेटमा बच्चा आइहाल्यो। अब पेटमा बच्चा आयो त अब गुरुले के गरे त भन्दा अब कसरी गर्ने त भन्दा अपरेसन गरेर तिनको पेट चिरेर बच्चा निकाले। त्यो बच्चा बिचरा अब रुन लाग्यो, एकदम बेसरी रुन लाग्यो। पुरुषबाट जन्मेको बच्चा भनेर स्वर्गबाट देवताहरू पनि हेर्नका लागि आयो। कस्तो अचम्म भयो, यहाँ त अचम्म भयो भनेर हेर्न सबै तमासा भयो भने त सबै आउँछन् नि होइन, कहाँनिर अलिकति केही पनि होस् त मान्छेको भिड जमिहाल्छन्।
अब त्यो एउटा रमिता जस्तै भएर त्यहाँ त स्वर्गका देवता गन्धर्व सबैजना भयभरिका सब देश विदेशका सबै मान्छे हेर्न आए। अब त्यो बच्चा बिचरा रोइरहेको छ, आमाबाट जन्मिया भए यसो स्तनपान गर्न पाउँथ्यो, अलिकति जीवन उसको गुजारा चल्थ्यो होला त, केही पनि छैन, बुवाबाट जन्मिया बिचरा अब गरोस् के, रुन लाग्यो बेसरी, एकदम प्राणै जान्छ जस्तो बच्चा मर्नै लाग्यो। त्यस बेला स्वर्गबाट आएका इन्द्र महाराजले के भने त भन्दाखेरि माम धाता, म धाई आमा बनेर यिनको रक्षा गर्छु भनेर इन्द्र महाराजले त्यो रुँदै गरेको बच्चाको चाहिँ मुखमा यो चोर औँली यसरी चुसाएर, चोर औँलो मुखमा राखेर चुसाउनु भयो र त्यसबाट उनको अमृत निस्किन्थ्यो। इन्द्र देवताका राजा उनले चोर औँलो चुसाएर यस प्रकारले त्यो बच्चालाई पालेको हुनाले माम धाता भनेर म धाई आमा बनेर पाल्ने आमा बनेर यिनको रक्षा गर्छु भने हुनाले ती राजाको ती बच्चाको नाम मानधाता भयो। ती मानधाता राजा पछि चक्रवर्ती राजा भए, विश्व ब्रह्माण्डका त्यस्ता राजा भए, त्यति महान एउटा राजा भए। ती बालकको कुरा गर्दै हुनुहुन्छ। मानधाता नाम राजर्षि, जो राजा भएर पनि ऋषिको जस्तो आचरण गर्ने, हामी कवाडी भएर पनि अलिकति पूजापाठ गर्न सक्दैनौँ, ऊ राजा चक्रवर्ती विश्व ब्रह्माण्डको राजा भएर पनि उनलाई फुर्सद छ पूजा गर्नका लागि। हामीलाई फुर्सद छैन पूजा गर्न, मेरो फुर्सदै हुँदैन। बिहानदेखि उठ्यो, कहाँ कहाँ बच्चा बच्चालाई नास्ता बनायो, उनलाई स्कुल पठायो, त्यस पछाडि लुगा धोयो, कहाँको चुला चौका गर्यो, बाहिरभित्र गर्यो, यसो गर्यो त्यसो गर्यो, फुर्सदै हुन्न हजुर, फुर्सदै हुन्न। किन आउँदैनौ कहिलेकाहीँ मन्दिरतिर यसो भने फुर्सदै हुन्न हजुर। त्यो चक्रवर्ती राजा हाम्रो एउटा घर चलाउँछ, एउटा भुँडी एउटा बुढी पाल्नु छ, दुईवटा सिगाने बच्चा पाल्नु छ, त्यतिले पनि हामीलाई फुर्सद छैन। अब हामीलाई कहिले भगवान्तिर ध्यान छैन। ऊ चक्रवर्ती राजा विश्व ब्रह्माण्डको यो पालन गरिरहेको छ, कति सेना हुन्छन्, कति भाइ भारदार हुन्छन्, कति राज्यको व्यवस्था मिलाउनु पर्छ, उसले रात दिन सुत्न पाउँदैन, बस्न पाउँदैन, उसलाई फुर्सद छ पूजा गर्न, तर हामीलाई फुर्सद छैन, हामी कति अभागा छौँ भने। त्यसो भएर पनि राजा भएर पनि उनी चाहिँ ऋषि जस्तो आचरण गर्ने महात्मा, एकदम ज्ञानी यस्ता राजा थिए। र उनी चाहिँ त्यसो गरी बभूव चक्रवर्ती सत्यसन्ध प्रतापवान, चक्रवर्ती राजा भएर पनि सत्यसन्ध, सत्यको खोजी गर्ने, प्रतापवान, अत्यन्त प्रतापी तेजस्वी राजा थिए होइन। त्यस्ता प्रकारका धर्मता पालयामास प्रजापुत्रानि बौरसान, प्रजाहरूलाई कसरी पाले त भन्दाखेरि यी मेरै सन्तान हुन्, मेरै छोराछोरी हुन्, मैले यिनका प्रति अन्याय गरेँ भनेदेखि यी बिचराहरू के खान्छन् भनेर जनताहरूलाई आफ्नो सन्तान मान्ने, आफ्नो पुत्र मानेर त्यसरी माया गर्ने। अहिलेका राजा जस्ता होइन, अहिलेका नेता जस्ता दुनियाँभरिको कर लियो, बिचरा ठेला राखेकाहरूलाई पनि मुखै पोल्दै गरेकाहरूसँग पनि 50-50 रुपियाँ ठेलाबाट उठायो, अनि त्यस पछाडि उनीहरू मरे कि बाँचे कहिले न बाढीबाट न कुनैबाट केहीबाट कसैबाट रक्षा नगर्ने, केही नगर्ने, सब चुसेर सबै आफू मात्रै खाने राजा होइनन्। उनले आफू तपाईँहरू आफ्नो मुखमा पनि कहिलेकाहीँ यहाँ प्रसादै मिल्यो भने पनि घरमा सानो सानो बच्चाहरू नाति छोराछोरीहरू छन् भने त्यो पोको पारेर मुखमा हाल्न सक्नुहुन्न, त्यसलाई पोको पारेर मेरो नाति खाला, मेरो छोरो खाला, कति माया गरेर लैजानुहुन्छ नि। हो त्यसै गरी माया गरेर जनतालाई पाल्नुपर्ने हो राजाले। तब उसलाई रञ्जनाथ राजा भनिन्छ, जसले प्रजाहरूलाई आफ्ना पुत्रवत मानेर यस प्रकारले रञ्जन गर्न सक्दैन, खुसी बनाउन सक्दैन, उनका निमित्त आफू त्याग गर्न सक्दैन, त्यसलाई राजा भन्न मिल्दैन, त्यो राजा हुनै सक्दैन कहिले पनि। त्यसो भएको हुनाले अब यस्तो प्रकारले उनले राजा भएर पनि उनले यसरी पालन गरेका थिए, जनता सबैलाई आफ्नो सन्तान सम्झिने, आफ्ना छोराछोरी बराबर सम्झेर त्यति माया गर्ने, त्यस्तो प्रेमी थिए। न तस्य राज्ये दुर्भिक्षम नाधयो व्याधयस्तथा, त्यस्ता धर्मात्मा राजाको राज्यमा दुर्भिक्ष कहिल्यै पनि भएन। दुर्भिक्ष भनेको यसपालि त धानै फलेनन्, यसपालि त बाढी आएर जम्मै बगाइदियो, यसपालि त सबै खतम भयो, भूकम्पले सब खतम गर्यो भन्ने कहिल्यै सुनिँदैन। धर्मात्मा राजाहरू भयो भनेदेखि दैवी प्रकोपहरू हुँदैनन्, आदि व्याधिहरू हुँदैनन्। यी कुराहरूबाट धर्मले बचाउने हो। अहिले धेरै यस्ता प्रकोपहरूमा हामी परिरहेका छौँ, कसैका घर भत्किरहेका छन्, कसैले बाढी पहिरो इत्यादि अनेक प्रकारका आपत्तिहरू, प्रकोपहरू, रोग व्याधिहरू अनेक हामीले सहनु परेको छ। यसको कारण के हो त भन्दाखेरि राजा अपराधी हुनु हो। यसको कारण राजाहरूको अपराधले प्रजाहरूलाई पीडा हुन्छ भन्ने बुझ्नुपर्छ। न आधि न व्याधि, आदि भनेको मनमा चिन्ता हुँदैन थियो। जब राजा राम्रो छ भनेदेखि के चिन्ता भयो त होइन? राजा राम्रो छ, पालन गर्ने छ, न्याय पाइन्छ भनेपछि कसले चिन्ता गर्ने? जब न्याय पाइँदैन, काहीँ केही भयो भने उल्टै मै पिसिने हो भनेर डर हुन्छ सबैका मनमा। न चिन्ता थियो न कुनै व्याधि रोगहरू थियो। निरातङ्का प्रजा सर्वा धनधान्य समन्विता, आतङ्क भन्ने काहीँ थिएन। दुःख पीडा राति हिँड दिउँसो हिँड जहाँ जाउँ कहीँ गए पनि कसैले पनि सबले एकअर्काको सुरक्षा गर्ने अनुशासनको मर्यादाको पाठ सबै प्रजाहरूलाई उनले पढाएका थिए। न न्यायो पारितम द्रव्यम कोषे तस्य महीपते, राजाको कोषमा कहिल्यै पनि अन्यायद्वारा उपार्जन गरिएको सम्पत्ति एक पैसा पनि थिएन। हाम्रा घरमा पनि अन्यायद्वारा कमाएको एक पैसा पनि यदि भित्रिन्छ भनेदेखि हाम्रो ओह्रालो यात्रा लाग्यो भन्ने सम्झिनुपर्छ। कसैसँग झुटो नबोलिकन, कसैलाई नदुखाइकन, आफ्नो इमान्दारीपूर्वक गरिएको, मेहनतपूर्वक कमाइएको, आफ्नो प्रारब्ध र कर्मले भाग्यले दिएको जति सम्पत्ति छ त्यसैमा सन्तुष्ट भएर मैले जीवनयापन गर्नुपर्छ भन्ने सङ्कल्प नगरेको व्यक्ति कहिल्यै पनि उँभो लाग्दैन। त्यसको ओह्रालो यात्रा कसको लाग्छ त भन्दा जसले अन्यायद्वारा अर्कालाई अलिकति पनि झुटो बोलेर, अलिकति पनि ठगेर, अलिकति पनि अर्काको मन दुखाएर अन्यायद्वारा कमाएको सम्पत्ति कसैका भित्र प्रवेश गर्यो भने त्यहाँ काल प्रवेश गर्यो भनेर सम्झिनुपर्छ।
अब मेरो सत्यनाश गर्यो यसले, अब म यसबाट बाँच्न सक्दिनँ, मैले अग्नि भित्र्याएँ भनेर सम्झिनुपर्छ। अन्यायद्वारा आर्जन गरेको कुनै एक पैसा पनि आफ्नो खल्तीमा, आफ्नो कोषमा आउनु हुँदैन। राजाको त्यो नियम थियो। हेर्नुहोस् अहिलेका राजाहरू कस्ता छन्, जति सकिन्छ सोच्न सङ्कल्प पनि गर्न नसकेको त्यस्ता अन्याय गरेर भए पनि पैसा चाहिन्छ। अहिलेको दुनियाँ यस्तो भयो भनेपछि जब कस्तो धर्म थियो, धर्म कहाँ थियो भन्ने कुरा बुझ्नुपर्छ। त्यसपछि के गर्नुभयो त उहाँले भन्दाखेरि तस्यैवं कुर्वतो राज्यं बहुवर्षगतो गणोगतः, यस्ता महाराजा धर्मात्माले राज्य गर्दै गएको धेरै वर्ष बिते। ती धेरै वर्षमा पनि अथ कदाचित सम्प्राप्ते विपाके पापकर्मणा, समय कस्तो हुन्छ त भन्दा कहिलेकाहीँ हामीले जुन तरिकाले जानी नजानिकन पाप धर्म सबै गर्दै जान्छौँ त्यही क्रम अनुसारले हामीले पापको पनि फल भोग्नै पर्छ, धर्मको पनि फल भोग्नै पर्छ। जे कर्म गरेका छौँ अवश्यमेव भोक्तव्यं कृतम कर्म शुभाशुभम, शुभ अशुभ जे पनि गरेका छौँ त्यसको फल नभोगिकन सुख पाइँदैन भनेको हुनाले राजाको पनि कस्तो समय आइदियो त भन्दा त्यस्ता धर्मात्मा राजाको पनि समय आयो। यहाँ मान्छे के भन्छन् भने हेर न बडा धर्म गर्ने हुन्थ्यो, मन्दिर मन्दिर दौडिन्थ्यो, त्यसले हेर न ऊ त्यस्तो दुःख पाएछ भन्छन्। अरे बाबा, यो जन्मको कर्मले दुःख पाएको होइन, किन त्यसो एउटा धर्मात्मा एउटा राम्रो लाइनमा लागिरहेको व्यक्तिलाई किन उपहास गर्छौ, बेकारमा पाप उसले बाँकी भोग्न रहेका पाप पनि आफ्ना टाउकोमा किन ल्याउँछौ? त्यसो भन्नु हुँदैन कहिले पनि, किनभने कर्म त हाम्रा यही जन्मका मात्रै हुँदैन नि त, पूर्व पूर्व जन्मका कर्म पनि सबै साथमा आएका छन्, भोग्न कति बाँकी छन्, कति जन्मदेखिका बाँकी छन्, कुन जन्मको कर्म पो अहिले पाकेर आयो त्यो भोग्नु परेको छ, त्यस कारणले दुःख पाउनु परेको छ। उसलाई हेर न धर्मात्मा भनेर गिज्याउनु हुँदैन कहिले पनि। बिचरा यो जन्ममा त धर्मात्मा छ नि त, पहिला जन्ममा के पो बिग्रियो के थाहा, अब कति पो बिग्रियो हो। त्यस कारणले पूर्व जन्मको अहिले पाक्यो, अहिले भोग्नुपर्ने भएको छ, दुःख पाएको छ, अनि उसलाई गिज्याएर उसको पाप किन भोग्ने, आफ्नो टाउकोमा किन ल्याउने? कहिले त्यस्तो पूर्वजन्ममा गरेको पाप कर्मको फल भोग्ने समय आएछ बिचरा राजाको। र के भयो त भन्दाखेरि वर्षत्रयं तद् विषय नववर्ष बलाक, उनको राज्यमा 3 वर्षसम्म पानी परेन, पापले गर्दा पानी परेन। कुन जन्मको पाप राजाको बखालास भनेर अब त्यो पाप आइपुग्यो, 3 वर्षसम्म वर्षा भएन। त्यसपछि के भयो, 3-3 वर्षसम्म लगातार वर्षा नभएको कारणले तेनोद्विग्नः प्रजास्त्रस्तः बभूव क्षुधयार्दितः, सब भोकै रहे, केही उब्जेन, कहीँबाट केही चिजै छैन, सारा चिज सुकिसक्यो, सब वनस्पतिहरू बोट बिरुवाहरू अन्नादि औषधिहरू सबै केही पनि छैन। त्यसो भएको हुनाले सब भोक प्यासले पीडित हुँदै राजाहरू खत्तम हुन्। एक राजाको कारण यसो भयो कि भन्ने डरले एकदम चिन्तित भए प्रजाहरू। र अब अन्न आदिहरूद्वारा नै सबै हुन्छ। हेर्नुहोस्, गृहस्थीहरूले घर गृहस्थाश्रममा रहेर खेती किसानी इत्यादिहरू सबै गरेर व्यापार कृषि गोरक्षा वाणिज्य आदि यस्ता कर्महरू गरिदिएर सबैको पालन पोषण गरेका हुन्छन्। धर्म त्यसरी हुन्छ। अब अन्नै नभएपछि स्वाहा केले गर्ने त, देवता भोकै। यहाँ हामीहरूको यहाँ अन्न उब्जाउँछौँ र अन्नद्वारा तिल जौ इत्यादि देवान्नहरूद्वारा घृतादिहरू पृथ्वीको अमृतद्वारा देवताहरूलाई हामीले उनीहरूको कृपाद्वारा हामीले प्राप्त गरेका हौँ भनेर श्रद्धापूर्वक हामीले देवतालाई स्वाहा भन्छौँ, इन्द्राय स्वाहा होइन, ब्रह्मणे स्वाहा इत्यादि गर्छौँ र पो अनि उनीहरूको पनि अमृत बढ्छ, उनीहरू पनि बलिया हुन्छन् र अरू काम गर्छन्। अब अन्न छैन, यहाँ आफै त भोकै छन् दुनियाँका प्रजा, अनि के को लागि यहाँ स्वाहा गर्छन् त? अब स्वाहा खतम, कसैले पनि पूजा गरेनन्, कसैको घरमा पूजा भएन, हवन इत्यादिहरू केही भएन। स्वधा भनेको पितृहरूलाई तर्पण पिण्डदान इत्यादिहरू भने के को पिण्डदान गर्ने, आफै पाए त कति खान्थे होला नि बिचरा, भोकले मर्दैछन्, के को पिण्ड। स्वाहा खतम भयो, स्वधा खतम भयो र बसट खतम भयो। बसट यी तीन चिजहरू स्वाहा स्वधा बसट हुन्छन्, यी तीन चिजहरू सबै खतम भए। वेदाध्ययन वर्जित भुके भजन होए गोपाला लेलो आफ्नै कण्ठीमाला भने जस्तो वेद पढ्ने ब्राह्मण पनि अब सहस्र शिखा पुरुखा भनेर यसो हात हल्लाउँदै गर्थे, बेला बेलामा चाहिँ खान मिल्थ्यो र पो गर्थे। अब खान पाएका छैनन्, के को सहस्र शिखा, बोल्ने त आवाज आउँदै छैन, वेद पढ्न बन्द भइहाल्यो, कहीँ कोही पाठै गर्दैन, अब कोही पूजै गर्दैन। अब त्यस्तो भइसक्यो ब्राह्मण पनि। बभूव विषयास्तस्या सबै प्रकारका व्यक्तिहरू दुखी भइहाले। अब स्यात् भय पीडिता, सबै प्रजाहरू पीडित भए। अथ प्रजा समागत्य राजा इदम ब्रुवन्, सबै प्रजाहरू कहाँ जाने त भन्दाखेरि आफ्नो गार्जियन कहाँ, छोराछोरी भोकाएपछि कहाँ जान्छन्, घरमा के छ आपत्ति, कस्तो छ, के दुःख छ बुझ्छन् र छोराछोरीहरूले गएर आमा बुवासँग आमा बुवाको फेर समातेर बुवा भोक लाग्यो है, आमा भोक लाग्यो है, के खान दियो है, त्यति हो नि बच्चाहरूको त, अरू के हुन्छ। बालानाम रोदनम बलम, बालकको बल के हो त भन्दा रोइदिएपछि पुग्यो उनीहरूलाई, बस रोइदिएपछि त जसरी पनि जहाँबाट देऊ जे देऊ, तिमीहरूको के बित्या छ उनलाई के मतलब। त्यस्तै प्रजाहरू पनि के गर्न लागे त भन्दाखेरि राजा कहाँ गए सबैजना सिकायत गर्न, के भयो हजुर हामी त मर्न आँट्यौँ, केही छ कि खान दिनुहोस्, गुहार गुहार भन्दै राजा कहाँ गए। श्रूयताम वचनम राजन प्रजानाम हितकारकम, हे राजन यो हाम्रो राज्यमा यस्तो प्रकारको विपत्ति पर्नुको कारण हामीले यसरी बुझेका छौँ, केही हाम्रा निवेदनहरू सुनिदिनुहोस् भने। ल भन त के छ त, किन यस्तो आपद पर्यो त भन्दाखेरि आपो नारा इति प्रोक्ता पुराणेषु मनीषिभिः, ज्ञानी व्यक्तिहरूले के भन्छन् भन्दाखेरि आपो नारा इति प्रोक्ता, जललाई नारा भनिन्छ अरे।
त्यो जलमा चाहिँ सिंहासन बनाएर, जलमा वासस्थान बनाएर त्यसमा बस्नेवाला अयनम ता भगवतः तेन नारायण सदा, त्यो जल चाहिँ भगवानको वासस्थान हो। आपो नारा इति प्रोक्ताः पुराणेषु मनीषिभिः, मनीषीहरूले पुराणमा चाहिँ नार भनेर जललाई भन्छन्, नीर भन्छौँ नि हामी, नीर चिर भन्छौँ, नीर नार भनेको जल। त्यो जललाई आसन बनाएर त्यसमाथि बस्ने भएको हुनाले भगवानलाई नारायण भनेको, नारालाई अयन भनेको घर बनाएर बस्ने। त्यसो हुनाले यो जल भन्ने चिजका बिना हाम्रो यो आपत्ति परेको हो, जल छैन। त्यो जलमा चाहिँ आसन बनाएर बस्ने त भगवान हुन्। त्यसो भएको हुनाले हेर्नुहोस् हजुर भन्यो उनीहरूले, पर्जन्य रूपी भगवान विष्णु सर्वगत सदा, त्यस्ता जल वर्षा गर्नेवाला, जल दिनेवाला, नार दिनेवाला यस्ता भगवान विष्णु हुन्। र ती विष्णु कहाँ छन् त भन्दाखेरि सर्वगत, हरेक प्राणीको हृदयमा विराजमान हुनुहुन्छ सर्वत्र। हरि कहाँ छन् त भन्दाखेरि हरि सर्वत्र सर्वदा, सबै देशमा सबै कालमा सर्वदा विद्यमान रहने वस्तुको नाम हरि हो भनेपछि त्यस्ता भगवान सर्वत्र बस्नुहुन्छ। सैव कुरुते वृष्टि वृष्टि अन्नम तथा प्रजा। हेर्नुहोस् महाराज, हाम्रो विचार के छ त, उनै भगवान खुसी भयो भनेदेखि वर्षा हुन्छ अरे। भगवानको तपाईँहरूले यसरी एकादशीको व्रत गरिदिनुहुन्छ, यसरी प्रेमले हेर्नु त, यसो गर्मीमा पनि आएर त्यसरी खचाखच बसेर भगवानका अगाडि ठुलो ठुलो भगवानको मुख हेरेर भगवानका राम्रा गुणहरू प्रेमले सुनिदिनुहुन्छ र तपाईँहरूको मुख हेरेर यो वर्षा भएको हो। यसो तपाईँहरूले नगरिदिनु भने यहाँ पनि वर्षा हुने थिएन। धन्न तपाईँले सबैलाई पाल्नेवाला हुन्छ। धर्मात्मा थोरै हुन्छन्, हेर्नुहोस्, सबैले धर्म गर्नु जरुरी छैन। 10 20 50 100 200 जनाले पनि धर्म गरेका छन् भनेदेखि तिनै धर्मात्माहरूको मुख हेरेर तिनैको धर्मलाई देखेर अधर्मीलाई पनि भगवान्ले पाल्नुहुन्छ। वर्षा गरिदिएर लौ खाऊ त तिमीहरू पनि खाऊ, अधर्मी भने कुनै दिन त सम्झ्यो होला नि त धर्म, अहिले नगरे पनि के छ र भनेर यिनै धर्मात्माहरूको धर्म खाने हुन् पापीहरूले पनि। त्यसैले पापीहरूले के भने हामीलाई कस्तो भने उनीहरू कसरी हेर्छन् भनेर डराउनु हुँदैन, कहिले पनि चिन्तित हुनु हुँदैन। त्यसैले धर्मात्माकै धर्म खाइन्छ भनेपछि त्यसो हामीले के गर्नुपर्छ, उनले के भने त तिनै भगवान विष्णु सर्वगत जो हुनुहुन्छ उहाँले चाहिँ वृष्टि गर्नुहुन्छ, वृष्टि अन्नम, वर्षा भयो भने अन्न हुन्छ, तथा प्रजा, त्यसपछि सबैलाई सुख हुन्छ। तथा भावेन नृपते क्षेमयन्ती वै प्रजा। यदि त्यसो गरेनौँ भने, यदि हामीले भगवान विष्णुको आराधना गरेनौँ भने, नारायणको आराधना गरेनौँ भने के हुनेछ त भन्दाखेरि प्रजा सर्वे क्षयम यान्ति, सब नाश हुन्छन्, यहाँ कोही बाँच्दैन। हो, सबैलाई बचाउने, सबैका भित्र बसेर मैले अघि सुरुमा भने हृषिकेश भगवान भने आँखामा बसेर भगवान्ले आँखो जिउँदो राख्नुभएको छ, कानमा बसेर कान जिउँदो राख्नुभएको छ, नाकमा बसेर नाक, हाम्रो पुरै शरीरमा र हामीलाई जिउँदो बनाएर हिँड्ने डुल्ने कसले बनाएको छ? भगवान्ले बनाएको, नारायणले बनाएको छ। त्यसो भएको हुनाले ती नारायणको यदि आराधना भएन, हामी नारायणका हौँ, हाम्रो रक्षक भगवान नारायण हुन् भन्ने कुरा यदि हामी बिर्सियौँ भने सबै नाश हुन्छन् है, अब कोही बाँच्दैन यो दुनियाँमा भनेर उहाँले त्यसो भने, प्रजाहरू सबैलाई त्यसो भने। त्यसो भएको हुनाले के गर्ने त अब भन्दा तथा कुरु नृपश्रेष्ठ योगक्षेमो यथा भवेत्। अब हजुरले एउटा यस्तो उपाय निकाल्नु पऱ्यो कि कसो गर्दा यी सबै प्रजाहरूको मन भगवानमा लाग्दछ, कसरी यिनीहरू सबै भगवानतिर अभिमुख हुन्छन् र यिनले भगवानको आराधना गर्छन्, भगवानका मन्त्र प्राप्त गर्छन्, भगवानको मन्त्र जप गर्छन्, त्यो उपाय गर्नु पर्यो भनेपछि राजाले के भने, सत्ययुक्तम हि भवता न मिथ्या विहितं वचः अन्नं ब्रह्ममयं प्रोक्तम अन्ये सर्वं प्रतिष्ठितम। ओ प्रजाहरू, मेरा प्यारा जनताहरू, तिमीहरूले ठिक भन्यौ, तिमीहरूको राय ठिक छ, राम्रो सल्लाह दियौ तिमीहरूले, किनकि न मिथ्या विहितं वचः, तिमीहरूको वचन असत्य होइन, यो सत्य कुरा हो। किनकि नारायण नै सबैका आधार हुन्, सबैका आधार भनेकै नारायण भएको हुनाले नारायणको आधारलाई हामीले चिन्यौँ भनेदेखि हामी ठिक ठाउँमा आधारै रहेन भने कहाँ टेक्ने ल भन्नुहोस् त। पृथ्वीमा हामीले टेक्ने आधार छ र पो त्यहाँ टेकेर ठुइँ ठुइँ हिँडिरहेका छौँ। पृथ्वी नै नरह्यो भने कहाँ टेकेर हिँड्नुहुन्छ? हावामा हिँड्न सक्नुहुन्छ? माथि माथि सकिँदैन। आधार चाहिन्छ। कुनै पनि व्यक्तिले क्रियाकलाप केही पनि कर्म गर्नका निमित्त त्यो कर्म गर्न सक्नका लागि, उभिनका लागि आधार चाहियो। त्यो आधार को हो त भन्दा नारायण हो। त्यसो भएको हुनाले ठिक भन्यौ तिमीहरूले, अन्नम ब्रह्ममयम प्रोक्तम, हरेक व्यक्तिको बाँच्ने आधार के हो त भन्दाखेरि अन्न हो भन्नु। अन्नम ब्रह्ममयम प्रोक्तम, अन्नमा ब्रह्म बसेको छ। गहुँको रोटी खाएर तपाईँलाई तागत मिलेको होइन, गहुँका रोटीले तागत मिल्दैन। गहुँको रोटीमा तागत रूपमा भगवान बसेको हुनाले गहुँका रोटीले त्यहाँ भगवान गयो रोटीका माध्यमद्वारा, र ऊ चाहिँ तपाईँहरूको हाम्रो शरीरमा चाहिँ तागतका रूपमा परिणत भएर हामीलाई काम गर्ने क्षमतावान बनाएको हो भन्ने बुझ्नुपर्छ। पानीमा त्यस्तै, अन्नमा त्यस्तै, सब चिजमा अन्नम ब्रह्ममयम प्रोक्तम, अन्नम ब्रह्म भनिन्छ। त्यसमा तस्मात् अन्नम न के भनिन्छ, अद्यते अत्ति च भूतानि तस्मात् अन्नम तदुच्यते, खाइन्छ खान्छ पनि जसले, त्यस कारण त्यसलाई अन्न भनिन्छ। अन्नम न निन्द्यात, अन्नको निन्दा नगर, एक दाना पनि अन्नको फाल्न हुँदैन। कुबेरजी महाराज जस्ता परम ज्ञानीहरूले पनि तोरीको दाना भुइँमा झर्दाखेरि थुक लगाएर भए पनि तोरीको दाना टिपी टिपिकन यसरी यसरी राख्नुहुन्थ्यो। त्यस्ता धनका अधिपति भएर पनि उनले तोरीका दानालाई पनि किन त्यस्तो गर्नुहुन्थ्यो भन्दाखेरि अन्न ब्रह्म हो। एक एक दाना अन्नको खानेवाला, दाना दानामा लेखेको हुन्छ खानेवालाको नाउँ भन्नुहुन्छ नि।
त्यो कुन अन्नको दानो तपाईँले तिरस्कार गर्नुभयो, बहिष्कार गर्नुभयो, त्यसमा जसको नाउँ लेखेको थियो त्यसलाई तपाईँले भोकै मार्नुभयो। तपाईँले अन्नको निन्दा गर्दा, अन्न फाल्दाखेरि, अन्नको त्यस प्रकारले फालाफाल गर्दाखेरि त्यसबाट चाहिँ त्यो व्यक्तिलाई भोकै राखेको पाप लाग्छ हेर्नुहोस्। किनकि उसका भागको थियो त्यो। भगवान्ले कति जीवहरू छन् यो संसारमा, कमिलाले खान्थ्यो, किराले खान्थ्यो, कसैले खान्थ्यो, कसैका मुखमा जानुपर्छ, त्यो कसैका भागको थियो। तपाईँले चाहिँ बढी भएको आफूलाई खाइसकेपछि फालिदिनु भयो, त्यो ठुलो पाप हो। हामी भन्छौँ मैले पाप केही गरेकै छैन भने यति पाप गर्छौँ हामीले, यति पाप गर्छौँ कि बात बातमा हाम्रो पाप, पाइला पाइलामा पाप मात्रै भइरहेको। अन्नको कहीँ अलिकति प्रसाद बढी भयो भनेदेखि है के हो र यति भात त हो भनेर त्यसलाई फालिदियो। यति भातले कति कमिला, 100 कमिला, 2000 कमिला पनि पालिन्थ्यो होला। यति त हो नि, 2 गाँस 4 गाँस त हो नि, त्यो गाँस आज फाल्यौँ, भोलि फाल्यौँ, पर्सि फाल्यौँ, त्यसै फाल्ने बानी हुन्छ। अन्नको हामीले निन्दा गरिदिन्छौँ। त्यो निन्दा के हो त भन्दा त्यो खाएर बाँच्ने जो थिए उनीहरू भोकै रहे। उनीहरू भोकै राखेको पाप के हो त, मैले आफूलाई खाइ नखाइ गरेर बढी भएको जथाभावी नाश गरिदिएँ, मैले नष्ट गरिदिएँ। त्यसो भए अन्नम सर्वे प्रतिष्ठितम, सबै अन्नमा बचेका छन्, सबको आधार के हो त भन्दा अन्न हो। हेर्नुहोस्, अन्न त्यति ठुलो चिज हो भन्नुभयो। अन्नात् भवन्ति भूतानि जगत अन्ने प्रवर्तते, अन्नबाट नै हामी अन्नका किराहरू हौँ। तपाईँ हामीले चामलमा परेका किरा, अर्को चिजमा परेका किरा देखेर है अन्नमा पर्ने किरा भन्नुहुन्छ, हामी पनि अन्नकै किरा हौँ, अलिक ठुला किरा। कोही कोही साना घुन हुन्छन्, कोही अलि सुलसुले किरा हुन्छन्, त्योमध्येका हामी चाहिँ त्यो ठुला सुलसुले किरा मात्रै हौँ। अन्नैबाट उत्पन्न भएका हामीहरू अन्नैमा सकिने, अन्न नभए बाँच्नै नसक्ने, हामीहरू सबै अन्नका किराहरू हौँ। त्यस्तो मान्नुपर्छ। त्यसो भएको हुनाले इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे, पुराणहरूमा शास्त्रहरूमा जहाँ पनि अन्नको यति ठुलो महत्त्व बताएको हुन्छ भन्नुभयो। नृपाणाम अपचारेण प्रजानाम पीडितं भवेत्, यो सत्य कुरा हो कि राजाका पापले नै प्रजा पीडित हुन्छन्। पापी राजाहरू भयो भने जनताले कसैले पनि सुख पाउँदैन, यो सत्य हो भन्नु। राजाले सत्यलाई स्वीकार गरे। त्यसपछि नाहं पश्याम्यात्मकृतं दोषं बुद्ध्या विचारतः, त्यसो भए यो दोष अब मेरो दोष हो, राजाले दोष आफ्ना टाउकामा लिनुभयो कि यो दोष मेरो हो, यी सबैलाई दुःख हुनुको कारक म हो, मेरा पापले गर्दाखेरि यी बिचरा सबै जनताले दुःख पाएका हुन् भन्नुभयो। नाहं पश्यामि कृतं दोषं बुद्ध्या विचार गर्दाखेरि मेरै पाप हो, तर मैले के पाप गरेँ, यो जन्ममा मैले पाप गरेको थाहा छैन, मेरो त्यस्तो कुन पाप भयो जुन मेरो पापको कारणले यी बिचरा सबै प्रजाहरू यसरी दुखी भए, म के गरौँ भनेर चटपटिए। अर्का मेरा कारणले कोही दुखी भयो कि भनेर आफ्नो दुखी अरू दुखी हुनुमा चाहिँ आफ्नो दोष खोज्नु कति ठुलो कुरा हो। आजभोलि हामी आफै दोषी छौँ, आफै आफ्ना कारणले आफै समेत पीडित भइरहेका छौँ र पनि आफ्नो दोष हामी खोज्दैनौँ, अर्काकै खोज्छौँ, अर्काकै खोतल्छौँ। दोषी हुनुको कारण फलानो भन्छ। यसो किन भयो? त्यो फलानाले गर्दा मैले दुःख पाएँ हो नि त भन्छ, अर्कालाई दुःख दिन्छौँ, अर्कालाई दोष दिइदिई हरेक काममा चाहिँ हामी अर्कालाई औँला ठाडो गर्छौँ, तर आफ्ना प्रति कहिल्यै औँला ठाडो गर्दैनौँ। तथापि प्रपश्यामि प्रजानाम हितकाम्या, तैपनि मेरो के दोष रहेछ भनेर म खोजी गर्नेछु, पत्ता लगाउनेछु त्यसलाई। किन गर्नेछु त भन्दा यी प्रजाहरूको हितका लागि। चचार मुनि, त्यसपछि घुम्दै फिर्दै जानुभयो, यो खोज्दै गएर नमस्कृत्वा विधातारम जगाम गहनम वनम, विधाता ब्रह्माजीलाई पनि नमस्कार गरेर यो पत्ता लगाउनु मैले के पाप गरेँ, कुन जन्मको पाप गरेँ त्यस्तो जुन पापको कारणले आज सबै मेरो मातहतमा रहनेवाला यी सारा प्रजाहरू बिचरा दुखी छन् भन्नुभयो। त्यसो खोज्दै खोज्दै मुनि कहाँ जानुभयो, मुनिलाई चाहिँ जगामा गहनम भनौँ, एकान्तमा कहाँ मुनि ऋषि महात्मा ज्ञानीहरू छन् कि भनेर महात्माहरूलाई खोज्न मन लाग्यो। ज्ञानका डाक्टर हुन् तिनीहरू, यो संसारमा पर्ने सारा विपत्तिका डाक्टर यदि कोही छन् भने ती महात्माहरू। तपाईँहरूलाई विपत्ति पर्नुको कारण के हो, त्यो कारण पत्ता लगाउन सक्छ भने कुनै महात्माले पत्ता लगाउन सक्छ। अरू तपाईँ कुनै अस्पतालले पत्ता लगाउँदैन, कुनै डाक्टरले पत्ता लगाउँदैन। महात्मा कहाँ जानुहोस्, तपाईँको आपत्तिको कारण पत्ता लगाइ, जड पत्ता लगाइदिन्छ उनले, त्यो जडबाटै उसले समाप्त गरिदिन्छ। त्यसपछि ददर्शाथ ब्रह्मसुतः ऋषि अङ्गिरसम नृपः, त्यो घुम्ने क्रममा त्यस्ता महात्मा ज्ञानीहरूलाई खोज्ने क्रममा के भयो त भन्दा उहाँले चाहिँ ऋषि अङ्गिरा ऋषिलाई चाहिँ खोज्नुभयो, अङ्गिरा ऋषि भेट्नुभयो। अङ्गिरा ऋषिलाई भेटेपछि तेजसा ज्योति तदिशम द्वितीय इव पद्मजम, यस्तो प्रकारको तेज थियो उनमा, यस्तो ज्ञान थियो उनमा कि मानव दोस्रो ब्रह्मा नै हुन् कि जस्तो ज्ञानले परिपूर्ण भएका अङ्गिरा ऋषि कहाँ पुग्नुभयो राजा खोज्नका लागि, सोध्नका लागि। एकजना मान्छे के परेसान भएको थियो क्या, धेरै परेसान भएको थियो। एक दिन उसले आफ्नो धेरै कमाउने मान्छे व्यापारी थियो, उसले के भनेछ भने मुनिमलाई, आफ्नो मुनिमलाई सोध्यो कि मुनिमजी मेरो सम्पत्ति कति छ एकचोटि लेखाजोखा गरेर बताउनु त भनेको त सारा उसको जहाँ जहाँ घर घरेटीहरू जे जे सम्पत्तिहरू थियो उसको नाममा प्रोपर्टीहरू सबै कुराहरू जम्मा गरेर उसले मुनिमले पत्ता लगाएर भनिदियो कति छ भन्दाखेरि 11 पुस्तासम्म तपाईँका अब कुनै सन्तानले पनि हात नहल्लाइकन बसेर खायो भने पनि पुग्छ हजुर भन्यो, त्यति सम्पत्ति छ तपाईँसँग भन्यो त उसलाई त ज्वरो आयो। किन ज्वरो आयो भन्दाखेरि यत्रो मेहनत गरेँ मैले, यत्रो दिन यत्रो जीवनभरि त्यसमा लागेँ, तर 12 पुस्तासम्म त पुग्ला भन्ने सम्झेको 11लाई मात्रै कसरी पुग्यो भनेर ज्वरो आएछ। हेर्नुहोस् अब र त्यसलाई त ज्वरो आयो, त्यत्रो किन कम भयो भनेर क्या, 11 पुस्तालाई मात्रै किन पुग्यो भनेर ज्वरो आयो। अब बिचरा बिमारी भयो भने त बिमारी भयो त अस्पतालै लैजाने हो। अब लगेछन् त्यहाँबाट अस्पताल लगेर डाक्टर कहाँ पर्ची कटायो त 200 रुपियाँ पर्चीको काट्यो उसले त 200 रुपियाँ दिनु पऱ्यो भन्दाखेरि ज्वरो घट्यो कि भने त 1 डिग्री अरू बढिहाल्यो, किनकि उहाँ 11 पुस्तालाई 12लाई किन पुगेन भनेर ज्वरो आएको, 200 रुपियाँ अझ कम भइहाल्यो त्यसमा डाक्टरलाई दिँदाखेरि त 2 डिग्री ज्वरो अझ भयो। चेक जाँच गरेर अलिकति ल यो औषधि सौषधि लैजाने, औषधि किन्नका लागि उसो 200-400 दबाई लेखिदिएको त झन् अब त ठिक हुन्छ कि औषधि खुवाउँदै जाँदैछन् झन् 2-2 डिग्री ज्वरो बढ्दै जाँदैछ, मर्नै आँटिसक्यो बिचरा त के गर्दा हुँदैन, अनेक उपाय गरे भएन। अब के गर्ने हो, काहीँ यसो हेराएर झाडफुक गरेर ठिक हुन्थ्यो कि भनेर लास्टमा हो नि बाहुनहरूलाई खोज्ने त मान्छे सबन्जेलीसम्म त आफ्नो खुब लगाउँछन्। के उपाय नलागेपछि काहीँ पण्डितजीले केही थाहा पाउँथे कि ज्योतिषजीले केही थाहा पाउँथे कि अथवा कुनै धामी झाँक्रीहरूले केही थाहा पाउँथे कि, लास्टमा क्या हेला गरी गरिकन खोज्ने हुन् नि त। तर उनै जड हुन्, सबै चिजको पत्ता लगाउन सक्ने उनै हुन्, तर उनलाई लास्टमा पन्छ्याउँछौँ हामीहरू। एउटा महात्मालाई सोध्नु पऱ्यो, त्यहाँ पण्डितजी छन् अरे एकजना, त्यहाँ सोध्नु पऱ्यो भनेर त्यहाँ गएछन्। अब त्यहाँ जानका लागि ल जाउँ त सोधौँ भनेर त्यो पनि गयो। अब जाँदाखेरि पण्डितजीका घरमा जाँदाखेरि खाली हात के जाने, एक हातको केला त किन्नै पऱ्यो, कति रुपियाँ केला हजुर भन्दा 150 रुपियाँ भनेछ। 150 रुपियाँ त्यहाँ दिँदाखेरि अझै 1 डिग्री ज्वरो बढिहाल्यो। त्यहाँ त ज्वरो त बढ्या बढ्यै छ त्यहाँ त, किनकि उहाँ त 12 पुस्तालाई पुग्ने घटिया छ नि त, त्यहाँ त पैसा पुगेको छैन। अनि त्यस पछाडि महात्मा कहाँ गएर त्यो एक हातको केरा चाहिँ महात्मालाई राखेर नमस्कार हजुर जय श्रीमन्नारायण भनेर राखेको थियो त पहिलो महात्मा त टकटकिहाल्यो, यो के हो, यो के ल्याएको, यो उता लैजा उता लैजा, पहिला यो लैजा, किन महाराज यो हजुरका लागि केरा ल्याएको, चुप लाग्थ्यो पहिला उता हटा अनि मात्रै कुरा गर भन्यो। अनि किन त भन्दा हजुरलाई खानु भनेर ल्याएको, मैले अहिले खाइसकेँ, त्यो उता लगिहाल्थ्यो पहिला अनि कुरा गर के हो तेरो कुरा भने, पछि खानु होला नि त, बेलुकालाई राख्नु होला। मूर्ख कहीँको, बेलुकासम्म बाँच्ने हाम्रो ग्यारेन्टी छ, जसले हामीलाई जन्माएको बेलुकाको लागि खाने व्यवस्था ऊ गर्ला, तँ हो त व्यवस्था गर्ने, जसले हामीलाई जन्माएको हो बेलुकाको लागि ऊ व्यवस्था अहिलेलाई व्यवस्था गरिहाल्यो, मैले खाइहालेँ, बेलुका खानुपर्ने भएदेखि जसले जन्माएको जसले पेट बनाइदिएको उही गर्ला नि त व्यवस्था, तँ को होस् व्यवस्था गर्ने भनेपछि बस त्यहाँदेखि ज्वरो उत्रिहाल्यो उसको, भयो हजुर भयो मलाई पुग्यो, म अब ठिक भइहाल्यो भन्यो। किन ठिक भयो त, यहाँ 11 पुस्तालाई सम्पत्ति भएर त 12का लागि किन पुगेन, 12 पुस्तालाई भनेर ज्वरो आउँदैछ। एउटा महात्मा यो पनि हो कि बिहान अहिले खाइहाल्यो बेलुकाको लागि आफै आएको चिज पनि लैजा लैजा उता लैजा नल्याई यो राख्नु हुँदैन, बेलुकालाई अहिले जम्मा गर्नु हुँदैन भन्छ। भनेपछि त म कति मूर्ख रहेछु मैले बुझिहालेँ हजुर भनेर त्यसपछि उसको ज्वरो सधैँका लागि समाप्त भयो। भनेपछि यस्तो हुन्छ तरिका भने उनले त्यसरी गरे हो। त्यस्तै प्रकारले यी राजा पनि मेरो पाप के रहेछ त, कुन पापका कारणले कुन दोषका कारणले आज यी सबै प्रजाहरू दुखी भए भनेर यसरी चिन्तित भएर जब उनी यसरी खोज्दै गए त अङ्गिरा नाम गरेका मुनि जो साक्षात् ब्रह्माजी महाराजकै बराबर ज्ञान राख्दथे तिनी कहाँ पुगे। उनले देखेपछि के भयो त, मजाले प्रणाम गरे, सबै गरे, योगक्षेम इत्यादिहरू सोधियो, कुशल मङ्गल। अनि ऋषिले सोध्नुभयो के हो त, किन आउनु भएको थियो राजन, के हो तपाईँ किन आउनुभयो, के दुःख छ, तपाईँ त अलिकति दुखी पीडित जस्तो देखिनुहुन्छ भन्दाखेरि एतत् कृतयुगम राजन युगानाम उत्तमम स्मृतम, यस्तो यस्तो भयो हजुर भनेर राजाले आफ्नो पीडा पोखिसकेपछि मुनि अङ्गिराले के भन्नु भने यो सत्ययुग हो भन्नुभयो। उहाँले यो सत्ययुग चलेको छ अहिले, सत्ययुग हो, तर अत्र ब्रह्मैतरा लोकाः धर्माश्चात्र चतुष्पद, यो सत्ययुगमा ब्रह्मेतर भनेको ब्रह्म ज्ञानले परिपूर्ण भएका यस्ता जनहरू मात्रै जन्मिन्छन्, राम्रा राम्रा सत्यवादी ज्ञानी धर्मात्मा मात्रै यो युगमा जन्मिन्छन्। धर्माश्चात्र चतुष्पद, धर्म चारै पाउले पूर्ण छ, परिपूर्ण छ सत्ययुगमा धर्म। त्यसो भएको हुनाले अस्मिन् कृतयुगे तपोयुक्ताः ब्राह्मणा नेतरे जना, यो युगमा ब्राह्मणहरू सबै तपस्वी छन्, सबै ब्राह्मणहरू यसमा तपस्वी मात्रै छन्। नेतरे जना अरू जनहरू पनि यस्ता प्रकारले तपस्या गर्न पाउँदैन, केवल ब्राह्मण मात्रै तपस्या गर्न पाउँछ सत्ययुगमा, अरूले तपस्या गर्न पाउँदैन भन्नु। विषय तब राजेन्द्र वृषल हो यो तपस्या, तर तपाईँको राज्यमा अहिले के भएर यस्तो विषयमा यस्तो हो र पनि, यो युगको महत्त्व यो हो र पनि तपाईँका युगमा एउटा कुनै चतुर्थ वर्ण वृषल भनिन्छ क्या, यस प्रकारको कुनै वृषल चतुर्थ वर्णले शूद्रले कुनैले तपाईँको तपस्या गर्दैछ। यो तपस्या गर्ने अधिकार केवल ब्राह्मणलाई मात्रै हो, अरूले गर्न पाउँदैन। रावण जस्तो एउटा राक्षसले पनि के भन्छ त भन्दाखेरि जान्दछ यो कुरा, धर्मका कुरा। हामी राक्षस भन्छौँ, उनीहरू कति नराम्रा भन्छौँ, उनीहरूको बारेमा हामी सुन्दाखेरि पनि राम्रो मान्दैनौँ, तर हामीहरूभन्दा त उनीहरू बढी ज्ञानी छन्। जस्तो कंसैले पनि के भन्यो त भन्दाखेरि माने सनातन धर्मको मूलम हि विष्णु देवानाम यत्र धर्म सनातन भन्यो। जहाँ सनातन धर्म रहन्छ त्यो सनातन धर्मको मूल जडो भनेको विष्णु हो। जसले विष्णु चिनेका छैनन् तिनीहरू सनातन धर्मावलम्बी होइनन् भनेर कंस जस्तो पापीले जान्दछ। हामीहरू धर्मात्मा भन्छौँ, हामीहरू मानव भन्छौँ आफूलाई, तर धर्मको मूल भगवान विष्णु हो, अरू होइन भन्ने कुरा हामी बुझ्दैनौँ, मान्दैनौँ। हाम्रो धर्मको मूल त हाम्रै देवता, गाउँले देवताहरू, भूत प्रेतहरू होइन, त्यस्तै प्रकारका यस्तै माने सबै के अरे बलि पशुहरू खाने यस्ता प्रकारका देवताहरू नै हाम्रा मुख्य हुन् भनेर हामी मानिरहेका हुन्छौँ।
धर्म मूलम हि भगवान, यत्र धर्म माने धर्मको मूल भगवान हो भनेर कंस जस्ताले जान्दछ। रावण जस्ता पापीले के भन्छ? उसले भन्छ कि विद्यते गोषु सम्पन्नम विद्यते ब्राह्मणे तप विद्यते स्त्रीषु चापल्यम विद्यते स्वजनात् भयम भन्छ। उसले पनि जान्दछ, रावण पापी भन्छौँ हामी। त्यो पापीलाई पनि हाम्रोभन्दा हजार गुणा बढी, लाख गुणा बढी ज्ञान छ धर्मको बारेमा, पुरा पुरा उसलाई थाहा छ कि यो सत्य हो भनेर। त्यसै तर हामीलाई सत्य के हो थाहा छैन। त्यो सत्यलाई पक्ड्न हामीलाई बडा गाह्रो हुन्छ, हामी निचोडिहाल्छौँ। काहीँ त्यो सत्यलाई पक्डिहाल्यो भने मेरो सत्यनाशै हुने हो कि जस्तो मान्छौँ हामी। त्यो होइन। यस प्रकारले हामीले यो कुरा बुझ्नुपर्छ भनेपछि उनले पनि के भने त भन्दा तपाईँको यो सत्ययुगमा ब्राह्मणले मात्रै गर्नुपर्ने हो तपस्या, तर शूद्रले तपस्या गर्दैछ। अकार्य कारणात् तस्य न वर्षति बलाहक, यही अकार्य कारण भएको हुनाले हामीहरूले जीवनमा दुईटा अपराध सबैले गरेका हुन्छौँ है, विचार गर्नु होला। हामी सबै अरू केही अपराध नगरे पनि दुईटा अपराध हामी सबैले गरेका हुन्छौँ। के हो त ती दुईटा अपराध चिन्नु भएको छ? त्यो सुन्नु पनि भएको छैन। त्यस कारणले हामीले ती दुईटा अपराधको कारणले दुःख पाउँछौँ। ती दुईटा अपराध के हुन् त भन्दाखेरि यो सारा संसार भगवानको, सारा संसार भगवानले बनाउनु भएको र यो संसारलाई चलाउने र संसारमा कुन नीति नियमले रहनुपर्छ, बाँच्नुपर्छ भन्ने विषयमा नियमावली बनाउने पनि भगवान। त्यो नियमावली बनाइसकेपछि त्यो कसका लागि बनाएको त भन्दा हामीहरूका लागि बनाएको त्यो नियमावली हो। त्यो नियमावलीलाई चाहिँ यथावत रूपमा पालन गर्ने र नगर्नेमा हामीहरूको पाप भइरहेको छ। त्यस हुनाले के भनिन्छ, कृत्य अकरण अकृत्य करण भनिन्छ त्यसलाई। शास्त्रमा के भन्छ त भन्दा भगवानले शास्त्रमा यो यो गर तिमीहरूको कल्याण हुन्छ, यो यो छोड तिमीहरूको कल्याण हुन्छ भनेर लेखिदिनु भएको छ, भनिदिनु भएको छ। तर हामी कस्ता छौँ त भन्दा खोजी गर्दैनौँ। जे जे छोड भनेको छ त्यो त्यो समाइरहेका छौँ, जे जे समाऊ भनेको थियो त्यसको वास्तै गरेका छैनौँ, त्यसलाई छोडिदिएका छौँ। यही पाप हो। यी दुईटा पाप भएका छन्। समाउनु पर्ने चिजलाई छोडिदिएका छौँ र छोड्नुपर्ने चिजलाई चाहिँ आफ्नो रुचि अनुसारले समाएका समातेका छौँ, पक्का गरेर पक्रेर राखेका छौँ। यी दुईटा पाप हामीलाई भइरहेका सबैलाई। भगवान्ले छोड भनेको पनि मानेनौँ, समाइराख्यौँ। भगवान्ले समाऊ भनेको पनि समाएनौँ। त्यस कारणले हामीलाई यी दुईटा कुरा पाप भए। यी दुईटा हुन्छन्। त्यसमा अकृत्य करणात् कसले के गर्नुपर्छ, कसको अधिकारमा के के छ, त्यही त हो नि। धर्म भनेको अधिकार त हो नि। बाघलाई यो बाघ त कस्तो हिंसक रहेछ, मासु खान्छ भनेर कहिले पनि बाघको निन्दा कोही गर्दैन। यो बिरालो त कस्तो रहेछ, मुसा मार्छ भनेर कसैले त्यसको निन्दा गर्यो त गरेन नि। तर मान्छे मासु खान्छ भने चाहिँ मान्छेलाई यो त मान्छे भएर पनि मासु खान्छ भनेर निन्दा भयो। किन भयो त? मासु खाने अधिकार मान्छेको होइन नि। अधिकार मिचेर बाहिर जान्छ भने त्यो पाप हो। कुनै पनि आफ्नो अधिकारमा जे छ त्योभन्दा बाहिर काम गर्नु नै पाप हो। अब हामी त्यो बुझ्दैनौँ हाम्रो अधिकार कति हो भनेर। त्यही कारणले यी अधिकार बुझ्नका लागि पनि हामीले सत्सङ्ग सुन्नुपर्ने हो। हामीले सत्सङ्ग सुन्नुपर्ने, ज्ञान सुन्नुपर्ने। किन हो त भन्दा मेरो अधिकार कति, म को हुँ, म कसको सन्तान हुँ, मेरो मर्यादा कति हो, मैले कति अनुशासित कसरी रहनुपर्छ, कसरी रहँदा मैले आफ्नो जीवनलाई धन्य बनाउन सक्छु भन्ने कुरा सिक्नु पर्यो भने त्यो कहाँ सिक्ने हो त भन्दा सत्सङ्गमै गएर सिक्ने हो। घरमा बसेर सिकिँदैन। टोल टोलमा यताउति अडोस पडोसमा छरछिमेकका कुराकानी काटेर एकअर्कासँग झैँ झगडा गरेर धान रोपेर खेत भात पकाएर खाएर यसरी बसेर बाँचेर मात्रै छोराछोरी जन्माइदिएर मात्रै जानिँदैन। यो ज्ञान जान्नका लागि चाहिएको हो। त्यस हुनाले उहाँले भन्नुभयो कि हो यस्तो भयो भन्नु। अकार्यकरणको पाप लाग्यो, माने भगवान्ले जे नगर्नु भनेको थियो त्यो नगर्नु भनेको व्यक्तिले गरिदियो त्यो काम, त्यो भएर पाप लाग्यो। त्यो पापले वर्षै भएन। हेर्नुहोस् पाप कसरी फल्दो रहेछ। एउटा शूद्रले यसो गर्यो, कुरु तस्य वधे यत्नम येन दोष प्रशाम्यति। अब के गरौँ त हजुर, त्यसलाई अब तपस्या गर्दैछ, केही नराम्रो काम गरे भए पनि ल त्यसलाई हटाउनुहुन्थ्यो, त्यहाँबाट नगर भन्नुहुन्थ्यो। शूद्रै भए पनि तपस्या गरिरहेछ, राम्रै काम गर्दैछ। अब राम्रो काम गर्यो, यद्यपि अधिकार थिएन उसको, त्यो अधिकारभन्दा बाहिरको काम गर्यो, तर काम त राम्रो हो, आराधना गरिरहेको छ, तपस्या गरिरहेको छ भने कसरी मार्ने त्यसलाई? त्यसलाई मारेर मात्रै दोष दूर हुन्छ, नभए वर्षा हुँदैन भनिदिनु। अब त्यसलाई कसरी मार्ने अब भन्दाखेरि राजाले भने कि नाहमेनं वधिष्यामि तपस्यन्तं मनागसम धर्मोपदेशम कथय उपसर्ग विनाशनम भन्नु। यसलाई मार्न त सक्दिनँ, किनभने नराम्रो काम गरे भए पक्रेर मार्न दण्ड दिनु पनि हुन्थ्यो, तपस्या गर्नु त राम्रै हो, बिचरा आराधना गरिरहेको छ। यदि त्यो अनागस पाप त होइन नि त त्यसले गरेको त, भगवानको भनेको नगर तेरो अधिकार होइन भनेको कुरा उसले मानेन, जिद्दी गर्यो, गर्यो। त्योभन्दा बाहेकको, त्यसलाई मार्ने भन्दा बाहेकको अरू कुनै धर्म गरेर त्यसको पापबाट दूर हुने उपाय छ भने त्यो बताउनुहोस्, म त्यो गर्छु भन्नुभयो। यद्येवं तर्हि नृपते कुरुष्व एकादशी व्रतम, यदि त्यस्तै हो भनेदेखि त्यसको अरू उपाय त एउटा मात्रै छ भन्नु। त्यस्तो अपराधीलाई जसले भगवानको भनेको मान्दैन, भगवानको भनेको नियमलाई तोडेर आफ्नो मनमुखी भक्ति गर्छ भने त्यो पनि पाप हो। भगवानले भक्ति यसरी गर्नु, धर्म यसरी हुन्छ भनेर उपदेश गरेको कुरा नमानेर है यसो गरे पनि भइहाल्छ, है उसो गरे पनि भइहाल्छ भनेर दुनियाँभरिको कुरा सोचेर आफ्नै तरिकाले धर्म गर्नु पनि पाप हो। तपाईँ हामीले आफ्नै तरिकाले धर्म गर्छौँ नि, आफ्नो खुसीले धर्म गर्छौँ, यसो गरे भइहाल्छ नि त, कहीँ देखेर सुनेर त्यस्ता तरिकाले हामी जो धर्म गर्छौँ यो पनि पापै हो भन्नु। किनकि मनमुखी कसले भन्यो, तपाईँलाई आदेश कसले दियो? त्यो हाम्रो आदेश त छैन, त्यस्तो कसैले पनि आदेश दिएको छैन भने त्यो पनि पाप हुन्छ। त्यस कारणले उहाँले भन्नुभयो कि यो अब के गर्ने त, त्यसको एउटै उपाय छ। के उपाय छ त भन्दाखेरि त्यो पापबाट मुक्त हुनका लागि पनि एकादशीकै व्रत गर्नुपर्छ भन्नु। एकादशीको व्रत चाहिँ त्यति ठुलो पाप, सारा दुनियाँलाई दुःख दिइरहेको जो एउटा पाप छ त्यो पाप दूर गर्न पनि एकादशीकै व्रत चाहिन्छ। कहिलेको एकादशी? सूची मासे शुक्ल पक्षे पद्मा नामे देवी श्रुता। सूची मास भनेको यो आषाढको महिना, यो आषाढ महिनाको शुक्ल पक्षको पद्मा नाम गरेको परम पावन एकादशी जो छ हो, यो एकादशीको तपाईँले व्रत गर्नुहोस्। त्यो व्रतको प्रभावद्वारा वृष्टि भविता ध्रुवम, वर्षा अवश्य हुनेछ। वर्षा भएपछि किन सर्वसिद्धि प्रदाय एषा, यो एकादशी त सबै प्रकारको सिद्धि दिनेवाला हो, सबै प्रकारका उपद्रव नाश गर्नेवाला हो। यसको व्रत गर्नुभयो भने तपाईँलाई शान्ति हुन्छ, तपाईँको यज्ञमा राज्यमा सबै सुख हुन्छ। तर एक्लै होइन, सबै प्रजाहरू पनि, सबै राजा पनि, सबैजना मिलेर सपरिच्छद सबैजनाले, नोकर भाइ भारदार सेना सबैजना जति छन् राज्यमा बस्ने जति सबैले गर्नुपर्छ यो व्रत। इति वाक्यम मुने श्रुत्वा राजा स्वगृहमागत। राजाबाट यो एकादशीको परम पावन महिमा सुनेर राजा घर फर्किए। आषाढ महिना आयो, पद्मा एकादशी आयो। आजको परम एकादशी पनि प्रजाभिसह सम्पूर्ण प्रजाहरूका साथमा बसेर उहाँले सबै प्रजाहरूका साथमा बसेर के गर्नुभयो त भन्दा यो एकादशीको व्रत गर्नुभयो। एवं कृते व्रते राजन प्रवर्षक बलाहक, वर्षा पनि भइहाल्यो। एकादशीको व्रत गरेर द्वादशीमा सबैजनाले भगवानमा त्यो व्रत समर्पण गरेर पारायण गर्दै मात्रै के थिए, वर्षा भइहाल्यो। भगवान एकादशीको व्रतद्वारा उनको उसमा वर्षा भइहाल्यो। यति वर्षा भयो कि जलेन प्लाविता भूमि अभवत सस्यशालिनी, पुरा जमिन 3 वर्षदेखि रुखो भएको जमिन चाहिँ एकैचोटि वर्षाले पुरै प्लावित जलमय बनाइदियो र यति अन्न उब्जियो, यति अन्न कि सबैले खान पिउन सबैलाई सुख भइहाल्यो। यो केले भयो त भन्दा हर्षिकेश प्रसादेन जना सौख्यम प्रपेदिरे, हर्षिकेश भगवानको कृपाले प्रसन्नताले। त्यसैले प्रसाद भनेको के हो जान्नुहुन्छ? प्रसाद खाने, प्रसाद खाने भन्छौँ हामी, त्यो एउटा केराको टुक्रा, एउटा फलको टुक्रा अथवा एउटा हलुवा, एउटा कुनै खिर सिर इत्यादि हातमा खान पायो भने त्यसलाई प्रसाद भन्छौँ। त्यो प्रसाद होइन। प्रसाद भन्ने चिन्नु भएको छ कि नै कसैले? प्रसाद भनेको के हो? प्रसादस्तु प्रसन्नता। हामीले गर्भमा नै हे भगवान मलाई यो आपत्तिबाट एकचोटि बाहिर जन्मिने मौका मात्रै दिनुहोस्, मलाई यदि हजुरले यो संसारमा बाहिर जन्म दिनुभयो भने अघि अघिका जन्महरूमा मैले के के गरेँ ती कुराहरू सब छोडिदिनुहोस्, अबको जन्ममा केवल हजुरको भक्तिभन्दा बाहेक अर्को केही पनि गर्ने छैन, मैले सब काम छोडेर हजुरको भक्ति गर्नेछु भनेर भगवान्सँग प्रतिबद्धता गरेर गर्भबाट जन्म्यौँ। यहाँ आएर एक मिनट पनि नछोडिकन भगवान्को भक्ति गर्ने कतिजना छौँ? एक मिनट पनि नछोडिकन भगवान्को भक्ति गर्ने त छोडिदिनुहोस्, दिनमा चाहिँ एक दिनमा एक मिनट कहिल्यै पनि नछोडिकन भक्ति गर्ने छौँ। पुरै 24 घन्टामा एक मिनट सधैँ कहिल्यै पनि नछुटाएको एक मिनट चाहिँ भगवान्को याद आउँछ, सधैँ आउँछ भन्ने छ कोही छैन। कसैलाई एक महिनामा याद आउँछ होला भगवान्को, कसैलाई 15 दिनमा याद आउँछ होला भगवान्को, कसैलाई होइन, कसैलाई 6 महिनामा वर्ष दिनमा याद आउँछ होला। त्यो भगवान्को याद आउँदै आउँदैन। सधैँ एक मिनट चाहिँ भगवान्को नाउँमा सधैँ दिन्छु, दिनदिनै एक मिनट चाहिँ भगवान्को नाउँ जप्छु भन्ने कोही छ? कोही छैन। छुटेको छुट्टै हुन्छ, याद आउँदैन। बरु देश विदेश गएका छोराछोरी याद आउँछन्, वरपर गएका रिसा लडाइँ झगडा गर्ने छरछिमेकी याद आउँछन्, दुःख दिएका मान्छेहरू याद आउँछन्, शत्रु याद आउँछन्, मित्र याद आउँछन्, तर भगवान् याद आउँदैन। त्यस्तो अप्ठ्यारो छ। त्यस कारणले कथम यसरी भएपछि अब उहाँले के गर्नुभयो भने यसरी करणात् एव कर्तव्यम व्रतमुत्तमम, यी सबै हर्षिकेश भगवानको प्रसन्नता। म प्रसाद के हो भन्दै थिएँ, प्रसादस्तु प्रसन्नता भन्नु। प्रसाद भनेको के हो त भन्दा तपाईँ हामीले भगवानलाई गर्भमा हुँदाखेरि जे प्रतिबद्धता जनाएका थियौँ, जे प्रतिज्ञा गरेका थियौँ, भगवानसँग जे वाचा बन्धन गरेका थियौँ, त्यो वाचा बन्धन कसले पुरा गर्दैछ त भन्दा यतिजनाले पुरा गर्दैन, बाँकी सबैले पनि गरे हो नि त्यो गर्भमा छँदा त। तर अरूलाई त्यो बाचा याद आएन। तर तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँहरूलाई चाहिँ त्यो बाचा याद, ए मैले त भगवानका लागि सबै गरौँला भनेको थिएँ, तर सबै त सकिनँ, तर कम्तीमा 15 दिनमा एक दिन एकादशीमा त मन्दिरतिर जाउँ, त्यसरी त त्यतिले त भगवान खुसी हुनु होला भनेर कम्तीमा यति त याद आयो तपाईँहरूलाई, भगवानको कृपा रहेछ। त्यस कारणले भगवान कहाँ तपाईँहरू आइदिनु, ए यिनीहरूले मसँग बोलेको प्रतिज्ञा चाहिँ सम्झ्या रहेछन् भन्ने सम्झिनु भयो। सत्कर्ममा जब तपाईँ हिँड्नुहुन्छ, व्रत आदिहरूमा हिँड्नुहुन्छ, शुभ कर्ममा जब तपाईँहरू हिँड्नुहुन्छ, भगवान्ले भन्छ हो मसँग गरेको प्रतिज्ञा यसले पुरा गर्यो, सोच्यो याद रहेछ यसलाई, अब यसको त भलो गर्नु पर्यो भनेर भगवान्लाई दया लाग्छ। हामीलाई देखेर भगवान्को दया आउने एउटा कर्म बन्छ यसरी। त्यस कारणले त्यो तपाईँ हामीहरू यसरी भगवान्को सन्निधिमा आइदिनाले, भगवान्को दर्शन गरिदिनाले, भगवान्को तीर्थ प्रसाद ग्रहण गरिदिनाले, अनि भगवान्को चाहिँ यस प्रकारले नाम कीर्तन गरिदिनाले, भगवान्का गुण गाइदिनाले, सुनिदिनाले भगवान प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। यसले मसँग गरेको बाचा पुरा गर्यो भनेर भगवान खुसी हुनुहुन्छ। हो त्यो खुसीको नाम चाहिँ के हो त भन्दा प्रसाद।
भगवान खुसी हुनुभयो, त्यो प्रसाद मिलिसक्यो। तपाईँ यहाँ आउनुभयो, आएर भगवानको दर्शन गर्नुभयो, तीर्थ लिनुभयो, प्रसाद गर्नुभयो, परिक्रमा गर्नुभयो, कीर्तन गर्नुभयो, नाच्नुभयो, कथा सुन्नुभयो, बडा आनन्द आयो आज भन्नुभयो तपाईँले, आज त मेरो दिन कति राम्रो, एकादशीको व्रत गर्न पाएँ, धन्य भयो भन्नुभयो। त्यतिमा भगवान खुसी हुनुभयो, तपाईँलाई प्रसाद त मिलिसक्यो। बाँकी अब तपाईँ भोक लागेको बेला आम खानुहोस्, चाहे केरा खानुहोस्, चाहे हलुवा खानुहोस्, चाहे जेसुकै खानुहोस्, त्यो पछि खाइने चिज मात्रै हो, त्यो नमिले पनि केही फरक पर्दैन। तपाईँहरू यसरी भगवान्तिर आइदिनु मात्रै भगवान्को प्रसाद मिलिसक्यो। त्यो प्रसादले कति काम गर्छ त भन्दा तपाईँको बुद्धिलाई शुद्ध गरिदिन्छ, मनलाई शुद्ध गरिदिन्छ, तपाईँको दुर्भाग्यलाई हटाइदिन्छ, सौभाग्यलाई बढाइदिन्छ। यी सारा सम्पत्तिहरू आइदिनाले मात्रै तपाईँमा थपिन्छन् यी चिजहरू। त्यस कारणले यो प्रसाद हो भन्ने। प्रसाद भनेको खुसी, भगवान्को खुसी। के गर्दा मेरो भगवान खुसी हुन्छन्, के गर्दा मैले भगवान्सँग गरेको वचन पुरा गर्न सक्छु, यही नै प्रसन्नता। शुचि मासे शुक्ल पक्ष यो एकादशी उहाँले गर्नुभयो। भुक्ति मुक्ति प्रदाय चैसा लोकानाम सुखदायकम। यो एकादशी भुक्ति र मुक्ति दुई चिज दिन्छ भने, भुक्ति भनेको संसारमा तपाईँ हामीले चाहेका सारा चाहनाहरूलाई पनि टेवा गर्छ, यसले पुर्याउँछ। र त्यसै प्रकारले मुक्ति भनेको पारलौकिक सुखहरू हुन्, ती पनि सबै दिन्छ। पठनात् श्रवणात् राज अस्य सर्व पापै प्रमुच्यते, पढ्नाले सुन्नाले पनि यो एकादशी सबै पापबाट मुक्त गरिदिन्छन्। इदम एकादशी राजन शयनित्य विधीयते। आजको यो एकादशीको अर्को पनि विशेषता छ महाराज भन्नुभयो। के छ त? आजको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। आज भगवान सुत्नुहुन्छ, एउटा शय्यामा भगवान आजदेखि 4 महिनाको लागि सुत्नुहुन्छ। महात्माहरू, महापुरुषहरू, ज्ञानीहरू, भक्तहरू, धर्मात्माहरू अब आजको दिनदेखि 4 महिनासम्म काहीँ नजाने भनेर भगवानको अगाडि सङ्कल्प गरेर बस्छन्। 4 महिनासम्म, किनकि बाढी, पहिरो, सर्प, बिच्छू, दुनियाँ प्रकारको आपत्ति प्रकोप, दैवी प्रकोपहरूबाट आपत्ति हुन्छ। 4 महिना वर्षाको ऋतुमा हामी वर्षाकालमा काहीँ पनि जाने छैनौँ। एक स्थानमा एकान्त रूपमा भगवान्सँग हामीले गर्भमा हुँदाखेरि गरेको प्रतिज्ञा पुरा गर्नका निमित्त कोही जसले जे सक्छ आफ्नो औकात, बुद्धि, सङ्गत र समय फुर्सद अनुसारले हामी त्यो कार्य भगवान्को काम मात्रै गरेर 4 महिना बिताउनेछौँ। चातुर्मास व्रत भनिन्छ। आजबाट चतुर्मास 4 महिनासम्म लगातार भगवान्ले चाहिँ शयन मुद्रामा यसरी ध्यान मुद्रामा सुत्नुहुन्छ। त्यसो भएको हुनाले विष्णु प्रसादा सिद्ध्यर्थम तस्याम च शयन व्रतम, भगवान विष्णुलाई प्रसन्न गर्नका निमित्त यो चतुर्मासा व्रत गर्ने हो। यो 4 महिनासम्म हाम्रो बडा राम्रोसँग निगरानी गर्नुहुन्छ भगवान्ले, निरीक्षण गर्नुहुन्छ। कसले मलाई सम्झेका छन् त, मसँग गरेको प्रतिज्ञा कसले के के गरेका छन्, को को सम्झेका छन् भनेर त्यो सम्झेका व्यक्तिहरूलाई भगवान्ले ध्यान मुद्राले हेरिरहनुहुन्छ 4 महिनासम्म। त्यो योग निद्रा हो। त्यस्तो निद्रामा भगवान सुत्नुहुन्छ। कर्तव्यम राजसाधु र जनैर्मोक्षेक्षु भी सदा, मोक्षको इच्छा गर्ने व्यक्तिले भगवान विष्णुको यो शयन व्रतलाई चाहिँ राम्रोसँग गर्नुपर्छ। श्री विष्णु शयन व्रतम भनिन्छ। भगवान विष्णुको यो शयन व्रत पनि हो। त्यसो हुनाले आजको एकादशीलाई हरिशयनी एकादशी र आजैबाट चातुर्मास्य व्रतको प्रारम्भ हुने भएको हुनाले यो चतुर्मासा व्रत पनि आजबाट हुन्छ। सबैले गर्ने हो। सबैले 4 महिनासम्म एउटा एउटा नियम लिनुपर्छ। जे सकिन्छ, जति सकिन्छ 4 महिनासम्म म भगवान्सँग भगवान्को लागि केही न केही गर्छु। ठुलै काम गर्नुपर्छ, ठुलै यज्ञ गर्नुपर्छ, सकी नसकी गर्नुपर्छ भन्ने छैन। साना साना कुराहरू पनि छन्। साना साना कुराहरू पनि यी चतुर्मासामा एउटा नियम बनाएर भगवान्सँग 4 महिनासम्म लगातार नछुटाइकन म भगवान्का नाउँमा यो कार्य गर्छु भनेर एउटा सङ्कल्प गर्नुपर्दछ। त्यो सङ्कल्प अनुसार 4 महिना बिताउन सक्नुपर्छ। युधिष्ठिरजीले भन्नुभयो, कथम कृष्णम प्रकर्तव्यम श्री विष्णु शयन व्रतम तद्ब्रूहि कृपया देव चातुर्मास्य व्रतानि च। चतुर्मासा व्रत कसरी गर्नुपर्छ, भगवान विष्णुको शयन व्रतलाई कसरी 4 महिनासम्म पुरा गर्नुपर्छ, यो कुरा पनि सुन्न मन लाग्यो हजुर, तपाईँले त नयाँ कुरा सुनाउनु भयो, ल भन्नुहोस् त भन्नुभयो। भगवानले भन्नुभयो, शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम। गोविन्द भगवानको यो शयन व्रत हो, यो विषयमा पनि तपाईँलाई सुनाउँछु, सुन्नुहोस् भन्नु। यो कस्तो छ? चातुर्मास्ये च यान्युक्तः न्यासस्थानी व्रतानि च। 4 महिनासम्म न्यास गर्ने व्रत हो। न्यास भनेको आफूलाई भगवानका नाउँमा 4 महिना छोड्ने हो। के गरेर छोड्न सकिन्छ? 1 मिनट पनि हामी आफूलाई छोड्न सक्दैनौँ। भगवानका नाउँमा छोड्न सक्छौँ त? 1 मिनट पनि भगवानका नाउँमा छोड्दैनौँ, सधैँ निरन्तर, कहिल्यै पनि। के हुन्छ त भन्दा कर्क राशि गते सूर्य शुचौ शुक्ले तु पक्षके। कर्क राशिमा सूर्य जान्छन्। अब आज एकादशी भयो, पूर्णिमादेखि उता चाहिँ अब कर्क राशिमा गुरु पूर्णिमा आउँदैछ, त्यसपछि त्यो गुरु पूर्णिमा पछाडि चाहिँ कर्क राशिमा सूर्य जान्छन्। त्यस बेलामा एकादश्याम जगन्नाथ स्वपयन मधुसूदन, एकादशीको दिनदेखि नै भगवानले शयन गर्नुहुन्छ। जब तुला राशिमा भगवान सूर्य कार्तिकमा, अब यो आषाढको यो उसमा गइसकेपछि भगवान शयन व्रतमा गएपछि अब कर्क राशिमा सूर्य गएपछि शयन गर्नुहुन्छ, तुला राशिमा सूर्य गएपछि बल्ल भगवान उठ्नुहुन्छ है।
त्यही बिचमा यदि अधिमास पर्यो अथवा केही पर्यो भनेदेखि त्यसमा पनि त्यही क्रमले चाहिँ हुन्छ। फेरि अधिमास परे तापनि चतुर्मासाको बिचमा त्यो त्यही क्रमले त्यो मान्नुपर्छ। अन्यथा सोपयेत देवम तथैव उत्थापिनी हरिम, उत्थापनी एकादशीसम्म, शयनदेखि उत्थापनीसम्म यो व्रत गरिन्छ। 4 महिने व्रत हो। आषाढ महिनाको शुक्ल एकादशीदेखि चतुर्मासा व्रत सुरु गर्दछन् व्यक्तिहरूले। र के गरी गर्ने हो त भन्दाखेरि एवं च प्रतिमा विष्णु स्थापित, आजकै दिन एउटा भगवान विष्णुको प्रतिमा बनाउने। अब सङ्कल्प गर्ने, म 4 महिनासम्म यो काम गर्छु। काम धेरै प्रकारका छन्, काम धेरै धेरै कामहरू छन्। जसले जति आफ्नो औकात अनुसार एउटा बच्चाले पनि, सानो दुध पिउने बच्चाले पनि गर्न सक्नेदेखि लिएर समर्थशाली ठुला ठुला राजसूय आदि यज्ञ गर्न सक्ने महात्माहरूका लागि पनि यज्ञको कर्मको चतुर्मासाको विधान बताइएको हुन्छ। तिनै तिनै गर्ने हो। सबभन्दा पहिला भगवानसँग प्रतिज्ञा गर्ने। सबभन्दा ठुलो चिज के हो त भन्दा सङ्कल्प हो। मनमा यस्तो सङ्कल्प गर्ने कि 4 महिनासम्म प्रभु अरू त मैले जीवनमा केही गर्न सकिनँ, वर्षका 4 महिना, 12 महिनाको एक वर्ष हुन्छ, 8 महिना मैले मोज गरेँ पनि 2/3 बहुमत उतातिर संसारतिर लगाए पनि कम्तीमा 1/3 भनिन्छ क्या। 2 भाग त संसारकै मोज मजामा कमाउनु धमाउनुमा बिताइहालेँ मैले, कम्तीमा वर्षको एक हिस्सा, 3 हिस्सामा चाहिँ एक हिस्सा चाहिँ कम्तीमा भगवानका नाउँमा बिताउँछु 4 महिना भनेर पहिला सङ्कल्प गर्ने। के गर्न सक्छु त्यो पछिको कुरा। अनि सबभन्दा पहिले भगवान लक्ष्मीनारायणको एउटा प्रतिमा बनाउने। लक्ष्मीनारायण भगवानको प्रतिमा बनाएर त्यो प्रतिमा बनाइसकेपछि के गर्ने, शुद्धेन पवित्रेण अन्येन स्पर्श वारिणः, त्यसलाई चाहिँ शुद्ध जलद्वारा, गङ्गाजल इत्यादिहरूद्वारा त्यो जललाई चाहिँ त्यो प्रतिमा चाहिँ आजैदेखि स्नान गराउने। आज पहिलो दिन चाहिँ स्नान गराउने। स्नापयेत प्रतिमा विष्णु शङ्खचक्र गदाधरम। प्रतिमा बनाउँदाखेरि कस्तो बनाउने त भन्दा शङ्खचक्र गदा पद्म भगवानका चिन्हहरूले परिपूर्ण भएको राम्रो सुन्दर सुनको, चाँदीको, तामाको अथवा जे सकिन्छ, अथवा माटैको अथवा कुनै एउटा चित्रपटै जे राखिन्छ, एउटा श्री विष्णुको प्रतिमालाई राखेर धुनु पखाल्नु नुहाउनु विधिवत पूजा गर्न सकिने खालको चाहिँ चाहियो। अनि त्यसरी शङ्खचक्र गदा धारण गर्नुभएका, पीताम्बर भनेको पहेँलो लुगा पहिरिनुभएका, सौम्य अति सुन्दर, हेर्दाखेरि पनि मानव भगवान मलाई हेरेर मैले गरेको व्रत देखेर खुसी भएर ल बाबु तैँले राम्रो प्रतिज्ञा गरेको कुरा पुरा गरिस्, तँलाई देखेर म खुसी छु, तेरा सारा इच्छा सङ्कल्पहरू मेरा अधीनमा छन्, म तेरा सब इच्छा पुरा गर्छु भनेर मलाई मेरो भगवान हाँसी हाँसीकन मेरा कुरा देखेर खुसी भएर हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मसँग बोल्दै हुनुहुन्छ जस्तो त्यस्तो सुन्दर प्रतिमा बनाउनुपर्छ। भगवानलाई देखेर मसँग भगवान कुरा गर्दै हुनुहुन्छ जस्तो त्यस्तो प्रतिमा चाहिँ राख्नुपर्छ। त्यसपछि शीत वस्त्र माच्छन्ने भनेको सेता लुगाले त्यसलाई चाहिँ आच्छन्न गरेको एउटा पलङ बनाउनुपर्छ होइन। त्यस्तो प्रकारको पिता यस्ता प्रतिमालाई तयारी गरेर प्रतिमाको चाहिँ पञ्चामृतद्वारा स्नान गर्नुपर्छ। पञ्चामृत जान्नुहुन्छ नि, दुध, दही, घी, मह, चिनी, यिनीहरूले अलग अलग स्नान गर्ने। पहिला दुधले स्नान गर्ने, फेरि जलले स्नान गर्ने, फेरि दहीले स्नान गर्ने, फेरि जलले स्नान गर्ने, फेरि घिउले स्नान गर्ने, फेरि जलले स्नान गर्ने, यसरी पाँचै चिजले अलग अलग स्नान गरेर शुद्ध जलले स्नान गर्दै गर्ने। लास्टमा चाहिँ दुध, दही, घी, मह, चिनी पाँचै चिज एकै ठाउँमा मिलाएर पञ्चामृतले पनि स्नान गरेर फेरि शुद्ध जलले स्नान गर्ने र अनि पुछपाछ गरेर चटक्क राम्रो बढिया पिताम्बरहरू पहिराइदिएर शङ्खचक्र गदा धारण गरेको त्यो प्रतिमालाई चाहिँ एउटा दिव्य पलङमा सेतो हुनुपर्छ पलङ चाहिँ। अब हामीहरू त पलङमा पनि कस्तो राख्छौँ भन्दाखेरि सेता लुगा मन पराउँदैनौँ, सेता पलङ मन पराउँदैनौँ। सेतो त के भएकाले भन्छ नि, मरेका घरमा क्रिया कार्यहरूले त्यस्ताले लगाउने हो, सेता त लगाउनु हुँदैन भन्छ। तर सेतो वस्त्रको धेरै ठुलो महत्त्व। वस्त्र पनि रहन सहन हाम्रो सात्विक हुनुपर्छ, रहन सहन खानपान जम्मै सात्विक हुनुपर्छ। सेतो लुगा सात्विक हो, सत्वको प्रतीक हो, ज्ञान दिन्छ। सेता लुगा लगाउने मान्छे बढी ज्ञानी हुन्छ। सेता चिजहरू, शुक्ल सात्विक चिजहरू खाने मान्छे बढी ज्ञानी हुन्छ। सात्विक सङ्गत गर्ने मान्छे बढी ज्ञान, किनकि सत्वात् सञ्जायते ज्ञानम। भगवान्ले भन्नु जति व्यक्ति सात्विक सङ्गत, सात्विक खानपान, सात्विक रहनसहन, सात्विक उठबस त्यो गर्छ, त्यति नै त्यो व्यक्ति ज्ञानी हुने हो। सत्वमा प्रेम हुनुपर्छ। बिस्तारा पनि कहिले पनि टाटे पाङ्रे हुनु हुँदैन, सेतो बिस्तारा हुनुपर्छ। सेतो बिस्तारा, सेतो तन्ना ओछ्याउनुपर्छ। त्यसमा अस्पतालमा हेर्नुहुन्छ नि, कहिले पनि अस्पतालमा कहिले टाटे पाङ्रे तपाईँले चद्दरहरू देख्नुहुन्न, त्यहाँका शैयाहरू सबै सेता हुन्छन्। तपाईँ जहाँ अस्पतालमा गएर हेर्नु, किनकि सेतै हुनुपर्छ। किनकि सेतोमा के हुन्छ त भन्दा त्यो एउटा ऊर्जा मिल्छ, त्यसबाट त्यो व्यक्तिलाई जिउन सक्ने सामर्थ्य प्राप्त हुन्छ, धेरै ठुलो शक्तिशाली हो। लुगाहरू पनि सेतो प्यारो हो, तर सेता लुगा लगायो भने अब राम्रो मान्दैनौँ हामीहरू। यसो गरेर सेतो शैया बनाएर त्यसमा के गर्नुपर्छ त, इतिहास पुराण ब्राह्मण वेद पारकहरू बोलाएर, इतिहास पुराण जान्ने, वेद शास्त्रहरू जान्ने राम्रा ज्ञानी ब्राह्मणहरूलाई पनि बोलाएर श्री सूक्त, पुरुष सूक्त आदि भनिन्छ वेदका दिव्य सूक्तहरूद्वारा यसरी भगवान्लाई स्नापयित्वा स्नान गराउने पहिला दधि, क्षीर, घृत, क्षौद्र इत्यादि सीतादेवी यसरी सबै चिजले स्नान गरिसकेपछि शुभ सुगन्धित धूपहरू, एउटा सानो सिनको जलाउने बरु तर धूप यस्तो होस् कि कोठामा यहाँ जलाएको धूपले पुरा वातावरण अत्यन्त सुगन्धित होस्। अब हामी धूप त एक मुठो पनि जलाउँछौँ, तर त्यो पुरा जलायो भने त्यो बाहिर निकाल खोकी लाग्ने खालको कि एकदम आँखा पोल्ने खालको, मच्छर हटाउनलाई बनाएको गाई गोरुहरूलाई कहिलेकाहीँ जङ्गलमा किराले टोक्छन् भनेर दुनियाँभरिको झारपात ल्याएर त्यहाँ धुवाँ गर्थे पहिला। त्यस्तै देवताहरूलाई पनि त्यो धुवाँ गरे जस्तो मात्रै धूप हुन्छ, त्यस्तो हुँदैन। बरु सानो धूप जलाउने, महँगो जलाउने, तर भगवान्लाई सुगन्ध होस्, आनन्द आओस्, त्यस्तो प्रकारको धूपको अर्थ त्यस्तो हुन्छ क्या। सुगन्ध धूपहरू अनि दीपहरू उज्यालो प्रकाश जलाउने, त्यसपछि अखण्ड बत्तीहरू पनि बाल्ने, भगवान्को 4 महिनासम्म ननिभ्ने गरी तेलको व्यवस्था गर्ने, चट्ट अथवा तेल, तोरीको तेल, घिउ अथवा जेले सकिन्छ त्यो त्यसरी बाल्ने। कुसुमै अनि फुलहरूद्वारा भगवान्को पूजा गर्ने। अनि साहित्य हृषिकेशम पूजयित्वा श्रियास, एक्लै भगवान्को पूजा गर्नु हुँदैन, लक्ष्मीजीको साथमा लक्ष्मी नारायण दुइटै पूजा गर्दाखेरि जहिले पनि केवल नारायणको पूजा गर्नु हुँदैन, केवल लक्ष्मीको पूजा गर्नु हुँदैन, दुइटैको सँगै पूजा गर्नुपर्छ। यसरी दुइटैको पूजा गर्ने, केले धूप दीप गन्ध इत्यादि अर्चना गर्ने भनेको लक्ष्मीका 1008 नाउँले अर्चना गर्नुहोस् अथवा भगवान्का 1008 नाउँले अर्चना गर्नुहोस्। मजाले बढिया फुलहरू आफ्नो हातले टिपेर ल्याउनुहोस्, जसले पायो त्यसले टिपेको होइन, अर्काले टिपेका फुलमा विश्वास नगर्नुहोस्। अर्काले गरेको ए बाबु ए नानी जा त बा फुल टिपेर ल्या भनेर त्यो नानी बाबुले टिपेर ल्याएको फुल तपाईँले चढाउनुहुन्छ भने तपाईँले पूजा गर्नु भएन। तपाईँ आफ्ना भगवान्लाई चढाउनका निमित्त शुद्ध पवित्र भएर हात धोएर मजासँगले राम्रो फुल आफै टिप्नुहोस्। अब त्यो नानी बाबुले टिपेर ल्याउँछ, नाक कोट्याउँदै फुल टिप्दै ल्यायो होला, तपाईँ पखाल्न पनि बिर्सिनुभयो, अनि त्यस्तै प्रकारका फुल तपाईँले चढाइदिनु भयो, धर्म गरे भन्नुभयो, हुँदैन त्यसरी। आफूले गर्ने साधना, आफूले गर्ने पूजा, आफ्नो आराधना अर्काको भरोसामा नगर्नुहोस्। खाने पिउने कुरामा सबै चिजमा आफ्ना नियममा अर्काको भरोसा नगर्नुहोस्, किनकि अर्काले कहिल्यै पनि तपाईँको धर्म बाँचोस् भनेर इमान्दारीपूर्वक कर्म गर्दैन, किनकि धर्म तपाईँलाई चाहिएको हो, तपाईँले इमान्दारीपूर्वक आफ्नो कर्म आफै गर्नुपर्छ, यो जान्नुपर्छ होइन। यसरी चाहिँ अब फुलहरूले अर्चना गर्ने भन्नु। प्रसाद भन्ने के त भन्दाखेरि यसरी पूजा गरिसकेपछि भगवान्सँग प्रार्थना गर्ने, हात जोडेर के भने प्रसादम कुरु देवेश लक्ष्म्या सह जनार्दन सुक्ते त्वयि जगन्नाथ जगत सुक्तम चराचरम एवं ताम प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर भन्नु। युधिष्ठिरजी महाराज लक्ष्मी सहित नारायणको पूजा गर्नुहोस्, किनकि एक्लैको पूजा गर्नु राम्रो हुँदैन है। कहिलेकाहीँ मान्छेहरूले एक्लै लक्ष्मी पूजामा लक्ष्मीजीको मात्रै पूजा गर्ने भन्छन्, लक्ष्मी पूजामा लक्ष्मीजीको पूजा गर्ने भन्छन्, या त लक्ष्मीजीसँग गणेशजीको पूजा गरिदिन्छन् कति कतिले। त्यस्तो देखिया यो गलत परम्परालाई पनि बुझ्नुपर्छ, कसको साथमा कसको पूजा गर्ने हो। यदि एक्लै लक्ष्मीको पूजा गर्यो भनेदेखि के हुन्छ, रावण भइन्छ। यदि एक्लै भगवानको नारायणको मात्रै पूजा गर्यो भनेदेखि के हुन्छ, शूर्पणखा भइन्छ है। भगवान एक्लै पूजा गरेको राम्रो मान्नुहुन्न। नारायणको मात्रै पूजा गर्ने को थियो त भन्दाखेरि शूर्पणखा थिए। शूर्पणखा गई भगवान रामलाई पतिका रूपमा प्राप्त गर्न गई र प्रभु आहा तुमसम पुरुष नमोसम नारी, तपाईँ जस्तो पुरुष म जस्तो नारी, यो दुनियाँमा कति राम्रो जोडी हाम्रो त है, ल मिलन दुईजना विवाह गरौँ भनेर गई। आखिर उसको पनि इच्छा त भगवानै पाउने थियो नि त, चाहे पति रूपमा होस् चाहे कुनै रूपमा होस्, इच्छा त उसको भगवान पाउने हो नि त। तर त्यसो भनेर गएकीलाई चाहिँ भगवान्ले सिधै गई, डाइरेक्ट गई, सिधै गएर भगवान्सँग भगवान्लाई पाउनका लागि प्रार्थना गरी। भगवान्लाई ओहो ल मलाई पाउन आएकालाई त म कहाँ आएकालाई त म रक्षा गर्छु भन्नुहुन्छ, तर त्यसको चाहिँ रक्षा गर्नु भएन। उल्टै लक्ष्मणजीलाई आदेश दिएर के गर्नुभयो, त्यसको नाक कान कटाइदिनु। यो कस्तो बेकामी रहेछ, यो तरिकै नबुझ्ने, मर्यादै नभए कि यहाँ सामने आचार्य छन्, सिधै हस्स गएर यहाँ म कहाँ आउँछ डाइरेक्ट कसैलाई सोधेर के हो कसो हो कसरी जानुपर्छ, कम्तीमा तरिका बुझेर सोधेर त आउनुपर्छ, यो बेमानी हो यो भनेर उ गरेर मेरो त हजुर बिहा गरेको छु मैले त, मेरो त पत्नी छन् साथमा, बरु मेरो भाइ चाहिँ त्यस्तै प्रकारले बिहा नगरेको छ भनिदिनु भयो। बिहा उसका साथमा बिहा नगरेको छ त भन्नु भएन, तर उसका साथमा पत्नी छैनन्, मेरो त पत्नी छन् साथमा भनेर सीताजीलाई देखाउनु भयो। ए यो सुकुटीले गर्दा पो मैले यो यिनलाई नपाएको रहेछ, सीता त पातली थिइन्, यसलाई त म एकै गाँस बनाइदिन्छु भनेर सीतालाई निल्न गएँ। ल हेर्नुहोस्, सीताजीलाई चाहिँ खाइदिन्छु मैले, अनि बल्ल अनि खुसी भएर अनि पत्नी सकिन्छ अनि बिहा गर्ला भनेर उतिखेर त्यति कति राम्रो कुरा गरेर गई। उतिखेर चाहिँ सीताजीलाई खान्छु भनेर गई, राक्षसीपन पैदा भइहाल्यो। भित्रको कुरा जो हुन्छ नि त्यो राक्षसीपन आइहाल्छ। त्यही बेलामा लक्ष्मणलाई आदेश गरेर नाक कान काटिदियो। आखिर भगवान रामलाई प्राप्त गर्न चाहँदैमा राम प्राप्ति हुँदैनन्, राम कसरी पाउने हो त्यो विधि पुर्याउनेलाई मात्रै राम प्राप्ति हुन्छन्। त्यसकारण तपाईँ हामी पनि के गर्छौँ त कहिलेकाहीँ भन्दाखेरि भगवानको भक्ति त गर्छौँ, पूजा त गर्छौँ, तर आचार्य पुरस्कारका बिना भगवानलाई पाउन सम्भव छैन। यो चाहिँ लेखेर राख्नु, सर्वत्र सारा संसारका जति विद्वानहरू छन् सबैलाई सोध्नुहोस्, सारा ग्रन्थहरू जति छन् ती सारा ग्रन्थहरू पढ्ने जान्ने मान्छेलाई सोध्नुहोस्, तर आचार्य पुरस्कारका बिना विधिवत भगवानको भक्ति नगरिकन भगवानलाई प्राप्त गर्न असम्भव छ। यदि कसैले स्वेच्छाले भक्ति गरेर पनि भगवान पाइहाल्छु भन्ने दुराग्रह पूर्वाग्रह राखेर यदि भक्ति गरि नै रहेको छ भने त्यो बिचराले शूर्पणखा जस्तै नाक कान कटाइ मात्रै पाउने हो, त्यसको भक्ति सफल हुँदैन। यो कुरा पक्का मान्नुहोस्। यति कुरा बुझ्नुभयो भने पनि तपाईँहरूले सामान्य केही नगरेर पनि कम्तीमा विधिवत रूपमा भगवानको भक्ति गर्दै भगवानलाई पाउनुहुन्छ। अब उसको त्यो हालत भयो, नाक कान कटाइ पाए। अब दोस्रो व्यक्ति हेर्नुहोस्, उसैको दाजु रावण। रावणले के गर्यो त भन्दाखेरि रामलाई चाहिँ रामसँग त्यत्रो बैर गर्यो, तर सीतालाई पाउनका लागि, लक्ष्मीलाई मात्रै पाउनका लागि सीतालाई हरण गरेर लगेर बन्दी बनाएर राख्यो। रामलाई नचाहेर सीतालाई मात्रै पूजा गरेको, सीताको मात्रै सम्मान गरेको हुनाले रावणको कुल वंश सबै खानदान खत्तम गरिदिएर भगवान्ले आखिर सीता फिर्ता ल्याउनु। आखिर त्यो लक्ष्मीलाई मात्रै पनि पूजा गर्नु हुने रहन्छ, नारायणलाई मात्रै पनि पूजा गर्नु हुने रहन्छ, दुईटैको पूजा समान रूपमा गर्नुपर्छ भनेर यो चतुर्मासा व्रतमा पनि जसले चातुर्मास्य व्रत गर्न चाहन्छ त्यसले लक्ष्मीनारायण भगवानकै दिव्य प्रतिमा बनाएर यस्तो दिव्य शय्या बनाएर पञ्चामृतद्वारा यसरी स्नान आदिहरू धूप दीप राम्रो गरेर जान्ने ज्ञानी ब्राह्मणहरूको माध्यमद्वारा मन्त्र उच्चारपूर्वक यसरी शयन गराएर आजबाट हरिशयनी व्रतको चतुर्मास्य व्रतको प्रारम्भ गर्नुपर्छ। यो कुरा बुझ्नुहोस् भने। अनि के भन्नुपर्छ? प्रार्थना गर्नुपर्छ भगवानसँग। त्यसै गरी चतुरो वार्षिकान मासान देवस्योत्थापने विधि। प्रातः के गर्नुपर्छ? 4 महिनासम्म प्रातः बिहान उठ्नुपर्छ। बिहान कतिखेर उठ्नुपर्छ त भन्दाखेरि ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयेत आत्महितम। आजको अध्याय धेरै लामो छ, झ्याउ लागिराखेको होला हुन त होइन, चिन्ता नमान्नुहोस्, कुनै कुनै दिन अलिक ठुलो पनि हुन्छ। म संक्षिप्तमा सबै छोडेर पनि छुट्याइदिउँला आपत पऱ्यो भने। बिहान ब्रह्म मुहुर्तमा जान्नुपर्ने कुरा धेरै हुन्छन्, यो चातुर्मास्य व्रतमा जान्नुपर्ने कुराहरू धेरै हुन्छन्। प्रातः कालमा उठ्नुहुन्छ, ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयेत आत्महितम। ब्रह्म मुहुर्त भनेको सात्विक काल हो। त्यो सात्विक कालमा उठेर हामीले राति जसरी भगवानको शयन गरायौँ त्यसै गरी आफूले पनि अब भगवानकै ध्यान गरेर हृदयमा, अथवा तपाईँले शय्या बनाउन सक्नुहुन्न, तपाईँले भगवानको प्रतिमा बनाउन सक्नुहुन्न, पूजा सामग्री जुटाउन सक्नुहुन्न, मन्त्रादिहरूको ज्ञान छैन, कोही ब्राह्मण पनि राम्रो पाइँदैन, आपतै आपत छ, गर्नु मन चाहिँ लागेको छ, के गर्ने त त्यस्ता व्यक्तिले भन्दाखेरि त्यस्ता व्यक्तिहरूले आफ्नो हृदयमा सिंहासन छ भगवानको, दिव्य हृदयमा भगवानको सुनको सिंहासन छ भनेर ध्यान गर्नुहोस्, मनले चिन्तन गर्नुहोस् है। मनले चिन्तन गरेर मेरो हृदय नै भगवानको लागि दिव्य सुनको सिंहासन हो, यो सिंहासनमा मेरो प्यारो परमात्मा श्री लक्ष्मीनारायण भगवानलाई मैले मेरो हृदयमा कति राम्रोसँग सजाएर राखेको छु। अनि यस प्रकारले मैले यहाँ राखेर भगवानको आराधना गर्दैछु। कति आनन्दसँग त्यही मनैले धूप गर्नुहोस्, दीप गर्नुहोस्, स्नान गर्नुहोस्, सबै आँखा चिम्म गर्नुहोस्, ध्यान चाहिँ त्यतै भित्रभित्र हेरिराख्नुहोस् र त्यसरी भगवानलाई आफ्नो हृदयरूपी सिंहासनमा नै सुताएर प्रेमले आफ्नो सिंहासनमा भगवानको ध्यान गर्दै सुत्नुहोस्। अनि यसरी सुतेपछि बिहान उठ्दाखेरि पनि मेरो भगवान सुताएको छ नि त, याद गर्नुहोस् र भगवानलाई हृदयमा हात राखेर गरम गुरुम झट्ट उठेर अरू अरू के के सोचेर उठ्यो भने भगवान लड्लान्, भगवानलाई चोट लाग्ला भनेर पहिला छातीमा हात राख्नुहोस्, मेरो हृदयमा मैले भगवान सुताएर सुतेको छु भनेर त्यसरी भगवानलाई हृदयमा हात राखेर हरि शरणम हरि शरणम हरि शरणम भनेर बिहान हरिको चिन्तन गरेर बिस्तारै छातीमा हात राखेर उठ्नुहोस्। अनि बिहानदेखि फेरि आमा बसेर नुहाइधुवाइ इत्यादिहरू गरेर त्यस प्रकारले फेरि मनै मनले भगवानको हृदयमा नै त्यसरी आराधना गर्न पनि सकिन्छ। तर एउटा आमाको जस्तो नगर्नुहोला, एउटी आमालाई त्यसै गरी के सिकाइदिनु भयो त भन्दा मनले आराधना गरे पनि हुन्छ भनेर सिकायो होइन। अब मनै मनले आराधना गर्दै थिइन् बिचारी, बिहानै उठिनु पनि बिहानै मनै मनले है, बिस्तारामा सुती सुतिकन मनै मनले उठ्ने हो त्यहाँ सुतिराखेकी छिन्, तर मनैले अब म उठेँ, गङ्गाजीमा गएँ, स्नान गरेँ, स्नान गरेर जल लिएर आएँ, अनि त्यसपछि पञ्चामृत जुटाएँ, पूजा सामान जुटाएँ, मनै मनले सुतिराखेकी छन्, मनै मनले गर्दैछिन्, सबै पूजा गर्दैछिन्, सबै गरिन्, त्यसै ध्यान सबै गरिन्। अब त्यस पछाडि दुध ल्याइन्, अब दुध तताइन्, त्यस पछाडि दुध तताएर चिनी महँगो रहेछ क्या हो, इन्डियाले नाकाबन्दी गरेर रहेछ के रहेछ त्यति बेला, यस्तो परेछ क्या हो तिनलाई त, र चिनी हालिहाल्यो एक मुठी, ओहो यत्रो चिनी आजै हाल्यो भने त अनि भोलिदेखि के हाल्नु, मेरो त एक 4 महिनासम्म त धेरै चिनी सकिने हो भन्ने सम्झिन् र बिचारी मनै मनले हालेको दुधमा हालेको चिनी पनि त्यहाँबाट हात हालेर चिनी निकाल्न खोजिरहेछन्। यस्तो चाहिँ नगर्नु, मनले त गर्नु छ, जाँदै त केही छैन, त्यस्ता मनले गरेका चिजमा पनि लोभ चाहिँ नगर्नु, कम्तीमा मनले त परिपूर्ण दिइदिनुहोस् न, जति छ धेरैभन्दा धेरै दिनुहोस् न मनले होइन। यस प्रकारले चाहिँ विशाल प्रकारले ठुलो मन बनाएर आराधना गर्न मिल्छ। अनि स्त्री कसले गर्न मिल्छ त यो व्रत? पण्डितजीले मात्रै गर्ने हो कि अथवा अरूहरूले पनि गर्न मिल्छ भन्दाखेरि सबैले गर्न मिल्छ। स्त्री वा नरो वा मद्भक्तो धर्मार्थम च धृतव्रतः। स्त्री गरोस् कि पुरुष गरोस् कि बालक गरोस् कि बुढो गरोस् कि रोगी गरोस् कि जोसुकै पण्डित गरोस् कि मूर्ख गरोस् कि जसले पनि आफ्नो कल्याण चाहन्छ भनेदेखि त्यसले धृतव्रत व्रत धारण गर्न सक्छ। चतुर्मासाको व्रत जसले पनि धारण गर्न सक्छ। गृह्णीयात नियमान एतान दन्तधावन पूर्वकम। नियम कसरी धारण गर्ने? बिहान उठेर दन्तधावन गर्ने, दाँत माझ्ने। केले दाँत माझ्ने भन्दाखेरि जो तीजका दिन पञ्चमीका दिन मुठा पारी पारी 360 गनेर चबाउँदै फाल्दै गर्नुहुन्छ तिनैले मात्रै सधैँ दाँत माझ्नुपर्छ। त्यो हो, त्यो बुरुस चाहिँ कोलगेट चाहिँ दाँत माझ्ने कोलगेट बुरुस नै प्रयोग गर्ने। उसरी चाहिँ तीजका दिन चाहिँ त्यो चबाउनको लागि दतुनै चाहिने पुरा 484 गरेर खोजेर ल्याएर 360 बनाएर 360 दिनको दतुन गरेर फाल्ने। त्यसरी होइन, त्यही दातुनले नै दाँत माझ्ने, सधैँ दाँत माझ्ने भन्नु पहिला दन्त धावन, दाँत माझ्ने। व्रतरम्भ प्रारम्भस्तु पञ्चैव विष्णुनाः, चतुर्मासाको उपक्रममा। अनि त्यसपछि त्यो बिहान उठ्ने, दन्तधावन गर्ने, हरिशरणम गरेर छातीमा भगवानलाई राखेर उठ्ने, दन्तधावन गर्ने, स्नान गर्ने, शुद्ध वस्त्रहरू पहिरिने, यो चतुर्मासाका सबै महिनाभरि गर्ने व्रत यिनीहरू।
र षोडश उपचारहरूद्वारा भगवानको सकेसम्म फल मूल इत्यादि के छ त्योले गर्ने हो कि नियम बनाउनु। म 4 महिनासम्म खिर पकाएर भगवानलाई भोग लगाउँछु भन्ने तपाईँको नियम छ भने 4 महिना खिरै पकाएर भोग लगाउनु। म त खिर त कहाँ पकाउन सक्छु, त्यत्रो त सक्दिनँ भन्यो भने 2 दाना स्याउको अथवा यो फल चाहिँ अथवा यस्तो चिज केही फल चाहिँ भोग लगाउँछु सधैँ, त्यो गर्नुहोस्। अथवा सुक्खा कुनै फलहरू यस्ता प्रकारका ती चिज छन् त्यसो गर्नुहोस्। एउटा नियमले गर्नुहोस्, जे गर्ने हो 4 महिना त्यही नियमले गर्नुहोस् भगवान्लाई। कार्तिक शुक्ल पक्षको एकादशीसम्म त्यसै प्रकारले दिनुपर्छ, त्यसै प्रकारले गर्नुपर्छ। शैशवम चैव मौढ्यम च शुक्र गुरुवर्ण बाधकम। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै शुक्रास्तको, कुनै गुरु हस्तको, कुनै चिजको, केही चिजको पनि यो चातुर्मास्य व्रत भनेको नितान्त आत्मकल्याणार्थ गरिने, आत्माको उद्धारका लागि गरिने व्रत भएको हुनाले यसमा कुनै चिजको पनि बाधा हुँदैन। यस प्रकारले यो गर्न मिल्छ। चन्द्र काहीँ बिचमा ग्रहण पर्न सक्छ अथवा अधिक मास पर्न सक्छ, यस्ता चिजको पनि यसले खण्डित गर्दैन, यी चिजले पनि यसलाई रोक्दैन। सधैँ 4 महिनाको व्रत हो, यसरी गर्नुपर्छ। देवताहरूलाई नित्य यस प्रकारले मार्जन इत्यादिहरू सबै पूजा हवन इत्यादिहरू पनि गर्नुपर्छ। अन्तिममा गएर 4 महिना पुरा भइसकेपछि भगवानको जसरी जन्माष्टमी व्रत गरिन्छ, तपाईँ जन्म महोत्सव मनाउनुहुन्छ, आजभोलि त के भन्छ एनिभर्सरी मनाउनुहुन्छ, अनेक प्रकारका जन्मदिनहरू मनाउनुहुन्छ, कति खुसीका साथमा नाच्दै गाउँदै, यी सब एनिभर्सरी आदिहरूभन्दा पनि महान तरिकाले धेरैभन्दा धेरै मन लगाएर खर्च गरेर भगवानको चाहिँ पूजा गर्नुपर्छ। भगवानको पूजा गरे फल पाएन, आफ्नो एनिभर्सरीले केही पाएन भने त्यो बिहा गरेर के पायो र, दुःखै पाएको त हो। आखिर त्यो झन्झट पाएको दिनलाई त्यत्रो याद गर्ने, मुक्ति पाउने दिनलाई सम्झिँदैन सम्झिने, यस्तो नि हुन्छ त? यस्तो अन्याय गर्नु हुँदैन है, आफ्नैप्रति अन्याय हो त्यो चाहिँ। आफैलाई आफैले चिन्न नसकेर जुन कारणले आफूलाई दुःख भइरहेको छ, जुन कारणले आफू जन्म मृत्युको चक्रमा फस्दैछ, जुन कारणले माया मोह छुट्न नसकेर भगवान छुटिरहेको छ, त्यो दिनलाई तपाईँ मरिमिटी यस प्रकारले गर्नुहुन्छ, धेरै खर्च पनि गर्नुहुन्छ, खुब रमाइलो गर्नुहुन्छ, तर भगवानको लागि गर्नुहुन्न कहिले पनि। जन्मदिन मनाउनुहुन्छ तपाईँ हामीले के सोच्नु पर्छ, मैले जन्मेर गरेँ के त आखिर, मैले केही त्यस्तो उत्तम कर्म, आफू जन्मेर आफ्नो कल्याण हुने बाटो त अपनाउन सकिनँ मैले के का लागि त्यो केक काट्नुपर्ने, मैले के का लागि त्यो बलेका मोमबत्तीहरू बाल्नु पर्ने, निभाउनु पर्ने, किन यस्तो प्रकारको उपद्रव गर्नुपर्ने, रमाइलो गर्नुपर्ने, यो त मैले रमाइलो गर्ने खालको त मेरो कर्मै छैन कुनै प्रकारको। मैले जन्मेर त्यस्तो कुन उत्कृष्ट कर्म गरेर मैले जन्मदिन मनाउनु पर्यो? बरु जन्मदिनका दिन भगवानको अर्चना गर्न सिक्नुहोस् न। मेरो आज जन्मदिन हो, मेरो भगवानको अरू त मैले केही सेवा गर्न सकिनँ, न मन्त्र जप्न सकेँ, न भगवानको आराधना गर्न सकेँ। एक दिन यसो गएर 4 पत्ता तुलसीका लगेर भयो, हे प्रभु, मलाई हजुरले जन्म दिएर यो संसारमा पठाउनु भयो, जान्न केही सकिनँ तापनि हजुरका प्रति मेरो कृतज्ञता छ प्रभु, हजुरले यस्तो सुन्दर जन्म दिनुभयो, कति राम्रो हेर्ने आँखो हजुरले दिनुभयो, सुन्ने कति राम्रो कान दिनुभयो, कति राम्रो नाक दिनुभयो, कति राम्रो गोडा दिनुभयो, कति राम्रो हात दिनुभयो, सारा जीवहरू अरू पनि छन् कति असुविधामा छन्, तर मलाई यत्रो ठुलो कृपा गर्नुभयो हजुरले, म हजुरले दिएको यो उपकारका प्रति कृतज्ञ छु भनेर कम्तीमा घाँस खाएर पालिएको कुकुरले पुच्छर हल्लाए जस्तो कम्तीमा कहिलेकाहीँ त्यो जन्मदिनका दिन भगवान्का अगाडि गएर पुच्छर त हल्लाइदेऊ, त्यति गरे पनि कति हो कति होइन। एउटा जुठो घाँस खाएको भरमा एउटा कुकुरले कति कृतज्ञता ज्ञापन गर्छ, भगवान् तपाईँले गर्दा मैले घाँस खाएर मेरो जीवन पालिएको छ भन्छ र आफ्नो मालिकका प्रति कति कृतज्ञता ज्ञापन गर्छ। बरु जन्मदिनका दिन कम्तीमा भगवान्को अर्चना गर्न सिक्नुहोस्, भगवान्को आराधना गर्न सिक्नुहोस्। एनिभर्सरीका दिन जे भए पनि हजुरले एउटा जीवन साथी दिनुभयो र दुःख सुख यसै जीवन चलाउँदैछु, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तो, यसमा म कृतज्ञ छु प्रभु, जे छ यसमा अरू सुन्दर बनाइदिनुहोस्, यसलाई हाम्रो बुद्धि सद्बुद्धि दिनुहोस् भनेर भगवान्को आराधना गर्नुहोस्। यसरी पो सद्बुद्धि आउँछ त। अरू धेरै गर्न सक्नु भएन भने पनि दुई पत्ता तुलसी टिप्न सक्नुहुन्छ, दुईटा फुल ल्याउन सक्नुहुन्छ, केही चाहिँदैन भगवान्लाई, कम्तीमा केही नल्याइकन पनि आएर भगवान्लाई ढोगेर मात्रै त फर्केर जान सक्नुहुन्छ, अथवा भगवान्का प्रति एउटा सम्मान प्रकट गर्न त सक्नुहुन्छ। यति गर्यो भने बल्ल तपाईँ हामीले जन्मदिन मनाएको, एनिभर्सरी मनाएको अथवा अर्को चिज मनाएको, सबै चिज मनाएको सार्थक हुन्छ। नभए त के नै गऱ्यौँ र उपलब्धि हामीले जन्म पाएर केही त गरेनौँ ठुलो काम। आफ्नो एउटा भुँडी पाल्नलाई मात्रै, त्यो त बिरालाले पालेको छ, कुकुरले पालेको छ, सुँगुरले पालेको छ, किरा कमिलाले पालेका छन्, बच्चा बच्ची उनले पनि जन्माइदिएका छन्, दुःख सुख उनीहरूलाई पनि छ, त्यही कर्म गरेका छौँ, के ठुलो काम गऱ्यौँ र हामीले त्यत्रो खुसियाली मनाउँछौँ। हेर्नुहोस् त, खुसी हुने ठाउँ नै छैन हामीहरूको। हामीले त यति उत्तम मानव जीवन भगवान्ले दिँदा त्यो जीवनको सार्थकता नै काहीँ गर्न सकेनौँ भने के को खुसियाली त? यो कुरा बुझ्नुपर्छ भन्ने यसलाई हामीले जान्नुपर्छ, मैले के नै उपकार गरेर भन्ने मान्नुपर्छ है। यसरी धूपदीपपूर्वक यसरी सम्झिनुपर्छ। चतुर्थ विष्णु पादोदकम यस्तु पिबेत कृच्छात मुच्यते भन्छ। भगवान विष्णुको चरणामृत मात्रै, भगवानको यसरी स्नान गरेर भगवानको निरन्तर चरणामृत भनेको के हो त भन्दा भगवानलाई विधिवत रूपमा स्नान गराइएको जल हो। जुन भगवानका चरण प्रक्षालन गरिएको गङ्गा आज सारा विश्वलाई तिनै लोकलाई पवित्र गरिरहेकी छन्, त्रिपथगामिनी बनेर यस प्रकारले आएकी छन्, त्यो भगवानको चरणामृत हो गङ्गा भनेको। त्यस्तो चरणामृत पान गर्नाले के भन्छ, विष्णु पादोदकम यस्तु पिबेत कृच्छात समुच्यते, सारा कष्टबाट मुक्त गर्छ। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। त्यति पवित्र हुन्छ तीर्थ लिनाले। भगवानको मन्दिरमा आएर कम्तीमा जन्मदिनका दिन आज त मन्दिरमा गएर कम्तीमा तीर्थ लिएर आउँछु भन्नुहोस्। तपाईँसँग तुलसी छैन, फुल छैन, तपाईँलाई अर्चना गर्न फुर्सद छैन, केही फलफुल पाउनुहुन्न, तपाईँसँग केही चिज छैन भने केही भएन, केही हुनु पर्दैन। सबैभन्दा ठुलो सम्पत्ति भनेको शरीर हो। भगवान्लाई प्राप्त गर्नका निमित्त हामीलाई अरू कुनै सम्पत्ति चाहिँदैन। माने भगवान्ले आफूलाई प्राप्त गर्नका निमित्त यति ठुलो सम्पत्ति दिनुभएको छ कि हामीलाई बस यही शरीर नै सम्पत्ति हो। हेर्नुहोस्, हामी नै भगवान्को लागि प्राप्त गर्ने सम्पत्ति हौँ। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितम। भगवान्ले आफूलाई पाउनका निमित्त हामीलाई पर्याप्त सम्पत्ति दिनुभएको छ। यही सम्पत्ति खर्च गरिदियो भने पुग्छ, अरू सम्पत्ति चाहिँदैन। अरू तपाईँ हाम्रो केही चिज भगवान्ले चाहनुहुन्न, कम्तीमा यो सम्पत्ति खर्च गर्नु। यो माने आँखो छ, यो आँखोले दुनियाँ हेरेर नरमाउनुहोस् कि भगवान् हेरेर रमाउनुहोस्। यी कान छन्, यी कानले भगवान्का कथा सुनेर, भगवान्को कीर्तन गरेर, भगवान्का नाम सुनेर रमाउन सिकिदिनुहोस्, भगवान् खुसी भइहाल्नुभयो। तपाईँले कोही सुन दान गर्नु पर्दैन, कुनै हिरा दान गर्नु पर्दैन, कुनै पूजापाठ भोगाइरहनु पर्दैन, कुनै व्रत जप तप तीर्थ व्रत आदि गर्नु पर्दैन। खालि आँखो भगवान्मा लगाइदिनुहोस्, कान भगवान्मा लगाइदिनुहोस्। यी सम्पत्ति दिएको भगवान्ले हामीलाई दिएको, हामीले यहाँ पाउँदैनौँ यी सम्पत्तिहरू। नाक भगवान्मा लगाइदिनुहोस्, जिब्रो भगवान्को नाउँ बोल्नका लागि। युधिष्ठिरजीलाई सोध्नु भने तपाईँले यो दुनियाँमा आश्चर्य के मान्नुहुन्छ भन्दाखेरि हजुर के भन्नु र, सुलभम भगवान नाम जिह्वाच वशवर्तिनी तथापि नरकम यान्ति कमाश्चर्य मत परम भन्नुभयो। जिब्रो आफ्ना वशमा छ, भगवानको नाम बिना पैसाको सित्तै पाइन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। यो किन्नुपर्छ र कति रुपियाँमा पाइन्छ? यो सित्तै पाइएको छ कि छैन? सित्तैमा पाइने भगवानको नाम छ, जिब्रो आफ्नो वशमा छ। यसलाई गाली गर भने गाली गर्छ, नाउँ कीर्तन गर भने कीर्तन गर्छ। यो आफ्नो वशमा भएको जिब्रो छ। यो आफ्ना वशमा भएको जिब्रोलाई दुनियाँका निन्दा गरेर अर्का कुरा काटेर बस्ने त्यो बानी बिगारेको छ। त्यो बानी बिगारेको जिब्रोलाई त्यसो नगर्न भाइ जिब्रा, तैँले अलिकति मेरो भनाइ मान्दैन, मेरो कल्याणका लागि तैँले भगवानको नाउँ लिँदैन मेरो भाइ भनेर कम्तीमा त्यसलाई सम्झाइदेऊ न। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितम। यो जो शरीर रूपी सम्पत्ति हामीलाई दिएको छ भगवान्ले, यो भगवान्लाई निवेदन गर्नका निमित्त हो। कसरी गर्नुपर्छ त भन्दाखेरि हाम्रा आचार्यहरूले सिकाउनु भयो यसरी गर भनेर। के भन्नुभयो त भन्दा जिह्वे कीर्तय केशवं मुररिपो चेतो भज श्रीधर पाणी द्वन्द्व समर्चयाचित कथा श्रोत्रद्वय त्वं शृणु कृष्णं लोकय लोचनद्वय हरे गच्छाङ्घ्रियुग्मालयं जिघ्रघ्राण मुकुन्द पाद तुलसी मूर्धन्नमाधोक्षजः भन्नु। यो विचित्र सम्पत्ति जो छ हामीलाई भगवान्ले दिएको, यसलाई कसरी प्रयोग गर्ने भनेको, कसरी प्रयोग गर्ने त एकचोटि आफ्नै मनलाई आफैले सम्झाऊ यिनलाई। यी आफ्ना छोराछोरी हुन्, यी इन्द्रियहरू भनेका हाम्रा छोराछोरी हाम्रा सम्पत्ति हुन्, यिनलाई वशमा गर, यिनलाई सम्झाऊ भन्यो। कसरी सम्झाउने त भन्दा जिब्रालाई भन, गएर भन जिब्रालाई, ए जिब्रा भन, जिह्वे कीर्तय के, ए जिब्रा तैँले दुनियाँभरिको अचार खाइस्, दुनियाँभरिको मिठो खाइस्, के के खाइस्, बजारको खाइस्, बाहिरको खाइस्, तेरो फटकारी फटकारी गर्ने के पाइस् र अहिलेसम्म? ए बाबा तैँले त यसो गरेर मेरो सत्यनाश गरिहालिस्, त मलाई प्राप्त भएको मेरो सम्पत्ति होस्, मेरो छोरो होस्, मेरो भन्या मान्न बाबु भनेर त्यसलाई जिब्रालाई सम्झाऊ। त्यसलाई नखा त, त्यस्तो प्रकारले जे पायो त्यही नखाइदिए, जे पायो त्यही नबोल्दै मेरो सत्यनाश हुन्छ त्यसो गरिस् भने। न मेरो त बानी हो, मैले त स्वाद चाख्ने बानी हो, म त नखाइ त रहन्न। ल ल नखाइरहन्न भनेदेखि खानु त त्यसो भए खुब खा, न कम खा मैले भन्दिनँ, तर त्यो तेरो बानी लागेको जो चिज छ त्यो तँलाई मिठो लाग्ने चिज त्यो छोडिदे भने आमा। यता अर्को त्योभन्दा मिठो छ त्यो खाइदिएन, के छ त्यस्तो खान मिल्छ भने त म अरू किन खान्छु र, भन्नुहोस् न त के खाउँ त म भन्दाखेरि उसले के भन्यो त भन्दा जिह्वे कीर्तय केशवम र भगवान्को कीर्तन खा भन्यो। फलानी त यस्ती, फलानु त यस्तो, फलानु त उस्तो भनेर अर्काका कुरा काट्दा काट्दै तैँले मलाई नरक जाने बनाइसकिस्, त्यो बानी छोड्दैन मेरो बा। तैँले के गर भने जिह्वे कीर्तय केशवम, कृष्णको कीर्तन गर्न, रोटी पकाउँदा पनि श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव, त्यसरी यशोदा आमाले कति प्रेमपूर्वकले दही मोही फिट्दाखेरि पनि श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव मोही पारिराखेकी छिन्, भगवान्को नाम लिइरहेकी छिन्। त्यति पवित्र मनले कीर्तन गर्दै निकालेको त्यो नौनी भगवान्लाई चोरी चोरी खान मन लाग्ने, कति खुसी हुने भगवान् त्यो खाँदाखेरि, आहा कति कल्याण भइहाल्यो, उद्धार भइहाल्यो। ए जिब्रा तैँले त्यसो दुनियाँदारीका कुरा काट्न छोड्दैन बा, दुनियाँदारीलाई गाली गर्न छोड्दैन त मेरो भगवान्को कीर्तन गर्ने हरे राम हरे राम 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 हरे हरे भन्दैन, त्यतिले मेरो कल्याण भइहाल्छ। हुन्छ हजुर म त्यही खान्छु आजदेखि भन्छ, मानिहाल्छ। तपाईँ हामी त छोरालाई सम्झाउँदै सम्झाउनु, त्यो जिब्रोलाई सम्झायौँ त कहिले सम्झाएनौँ, उसले मान्यो भनेको अब त्यस पछाडि अर्को अर्को बेमानलाई पनि सम्झाउनु। यी सारा बेमान भएका छन्, छाडा भएका छन् यिनीहरू। जसरी आमा बुवाले छोराछोरीलाई कन्ट्रोल नगरेका घरका छोराछोरीहरू कोही कतै कोही कतै दसतिर मुख फर्काएर मुख बाङ्गा बनाउँछन्, त्यस्तै हाम्रा यी सबै इन्द्रिय रूपी सम्पत्तिहरू चाहिँ सबै बाङ्गा भएका छन्। जिह्वे कीर्तय केशवम मुररिपो चेतो भज श्रीधर। अब चित्तलाई सम्झाउनु भयो।
मनलाई भनेको ए मन, तैँले दुनियाँ सोध्छस्, घर बनाउने सोध्छस्, खाने सोध्छस्, अर्काको देखेर सोध्छस्, के के सोध्छस् सोध्छस् तैँले यी चाहिने नचाहिने कुराहरू। त्यस्तो सोच्दा सोच्दै तैँले मलाई बवाल गरिहालिस्, तैँले मेरो भन्या मान्दैन बा, आजदेखि राम्रो कुरा सोच्दैन भन्दाखेरि के सोच्ने त भन्दाखेरि चेतो भज श्रीधर, चित्तले श्रीधर भगवानको चिन्तन गर्दैन, उनलाई सोच्दैन एकछिन, तैँले मलाई शान्ति मिल्छ। त्यसले त्यो मनलाई पनि त्यही सोचोस् कि नभए मेरो घर भएन, मेरा छोरा विदेश गएन, उसले खाइहाल्यो, उसले पिइहाल्यो, दुनियाँभरिको जाल जन्जाल कति हो कति सोचेर हुने नहुने कति तनाव छ हेर्नुहोस् त, टेन्सन भन्छौँ। दुनियाँभरिको आपत्ति केले हो त भन्दा नचाहिने कुरा सोचेर, त्यसो नगर्दैन मलाई आपत्तिमा नपार्न। यहाँ त आपत्ति गर्छस् गर्छस्, मरेपछि नरक जाने बनाइसकेस् तैँले। ए मन, कम्तीमा आजदेखि तैँले मेरो भगवानको बारेमा सोच्दे भन्दा उसले पनि माने। उसको सोच्ने काम हो हेर्नुहोस्। त्यो मनलाई तपाईँले नराम्रो सोचाइदिनुहोस्, त्यो बानी लगाउनुहोस्, त्यसले नराम्रै मात्रै सोचेको सोचै गर्छ। त्यही मनलाई चाहिँ सम्झाइ बुझाइकन राम्रो सोच्ने बनाइदिनुहोस्, त्यही मन चाहिँ राम्रो सोचिहाल्छ आखिर। भनेपछि राम्रो सोचेपछि मुक्ति पाइन्छ, नराम्रो सोच्ने बानी लगाइदियो भने त्यसैले नरक पुर्याइदिन्छ। किन त्यसो गर्ने त? राम्रो सोच्ने बानीमा लगाउने। चेतो भज श्रीधर पाणी द्वन्द्व समर्चयाच्युत कथा। ए हातहरू, तिमीले कहिले बाख्रा काट्यौ, कहिले कुखुरा काट्यौ, कहिले चोर्यौ कसैको, कसैलाई केही पिट्यौ, कसैको केही गर्यौ, दुनियाँ गर्यौ, तिमी हातहरूले पनि मलाई दुःख दिइहाल्यौ। अबदेखि त्यसो नगर न, बरु भगवान्को लागि फुल टिप, माला बनाऊ, अर्चना गर, केशवाय नमः फुल आहा, भगवान्को चरणमा एउटा तुलसीको पत्ता चढाऊ, यसो गर्देऊ न, अक्षता दिदेऊ, पूजा गरिदेऊ, धूप गरिदेऊ, बत्ती गरिदेऊ, भगवान्को आरती गर्ने, यस्ता काममा लाग्देऊ न मेरा हातहरू। किन बाख्रा काट्छौ, किन कुखुरा काट्छौ, किन अर्कालाई धारे हात लगाउँछौ, किन बेकारमा अर्काको चोरी गर्छौ, बेमानी गर्छौ, तिमीहरूले त बर्बाद गर्यौ। हातलाई पनि सम्झाउनु पर्यो। पाणी द्वन्द्व समर्चयाच्युत कथा, भगवान्का यसरी अर्चना गर, यसो गर। अच्युत कथा श्रोत्रद्वयत्वं, ए कानहरू हो, तिमीहरूले फलाने कहाँ गयो, फलाने कहाँ गई, फलानो कहाँ उठ्छ, कहाँ बस्छ, के गर्छ, अर्काका दोष दुनियाँदारी सुनेर तिमीहरूले सबै मलाई त नरक डुबाइसक्यौ। त्यसो नसुन्देऊ न, सुन्नै पर्छ भने ए मेरा प्यारा छोराहरू, कानहरू, तिमीहरूले के गरिदेऊ त भन्दाखेरि भगवान्का हरिका कथा सुनिदेऊ, मजाले राधाकृष्ण मुक्तिनारायण मन्दिरमा जाऊ, एक दिन 15 दिनमा एकादशीमा मात्रै नजाऊ कि अरू बेला पनि जाऊ, सुन्नु मन लाग्छ भने जतिखेर पनि जाऊ, त्यहाँ गएर सुन। अन्त काहीँ राम्रो मान्छे पाइन्छन् भने त्यहीँ गएर सुन, सुन मात्रै। तिमीहरू भगवान्को सुनिदेऊ, शास्त्रको सुनिदेऊ, गीता सुनिदेऊ, रामायण सुनिदेऊ, भागवत सुनिदेऊ। यो अर्काका निन्दा परिनिन्दा, अर्काका कुराकानी, दुनियाँ उच निच हुने नहुने सुनेर तिमीहरूले डुबाइसक्यौ मलाई, त्यसो नसुनिदेऊ भनेर तिनको पनि बानी स्वभाव। उसले त सुन्नु हो सुनिदिन्छ, हेर्नुहोस्, अर्काका कुरा काटेर सुन्नुहोस् त्यो पनि सुनिदिन्छ, राम्रो सुनाउनुहोस् त्यो पनि सुनिदिन्छ, उसको सुन्ने काम हो, ऊ नाइ भन्दैन। तर हामीले छाडा छोडेको हुनाले ऊ जे सुन्न बानी लागेको छ त्यही सुनिरहन्छ, त्यही प्यारो मान्छ। कानलाई त्यसै भन्नुहोस्, गोडालाई भन्नुहोस्, ए गोडा तिमीहरू बजारतिरै किन दौडिन्छौ, कहिलेकाहीँ त मन्दिरतिर पनि हिँड्न मन गर्दैनौ भन, तीर्थतिर हिँड्न मन गर्दैनौ, सत्सङ्गमा हिँड्न मन गर्दैनौ तिमीहरू। अह मान्दैन। है के हुन्छ त्यहाँ मन्दिरमा गएर, जाउँ न बरु बजारतिर रमाइलो गरौँ, आज छुट्टी छ, आज छुट्टी मनाऊ अरे, कम्तीमा कामबाट फुर्सद मिल्यो, आज छुट्टीको दिन छ, भगवान्को भजन गरौँ, मौका मिल्यो भन्नुपर्ने ठाउँमा आज त छुट्टी छ मोज गरौँ भनेर बजारतिर जाने, रमाइलो गर्ने, पार्कतिर घुम्ने, साथीहरू लिएर जाने, के पायो जे पायो त्यही खाने, यस्तो गर्ने किन? ए गोडा हो तिमीहरू त्यसरी कति दिन हिँड्छौ, कहिलेकाहीँ सत्सङ्गमा हिँड्देऊ, मन्दिरतिर हिँड्देऊ, तीर्थतिर हिँड्देऊ, राम्रा ठाउँमा हिँड्देऊ न भनेर गोडालाई सम्झाऊ। हो यसो गर्नुपर्छ अरे। यो के हो त भन्दा प्रत्याहार हो। इन्द्रियहरू यस्ता छन् कि विचित्रा देह सम्पत्ति ईश्वराय निवेदित, भगवान्लाई निवेदन गर्नका निमित्त मिलेका चिजहरू अरूलाई दिइएका छन्, दुरुपयोग भएको छ यिनीहरूको सम्पत्तिको दुरुपयोग भइरहेको छ। भगवान्ले दिएका सम्पत्तिको सदुपयोग मात्रै गरिदियो भने अरू केही चाहिँदैन। दान, पुण्य, तीर्थ, व्रत, यज्ञ, पूजा पाठ सब चिज छोडिदियो हुन्छ, केही नगरे पनि हुन्छ। तर कम्तीमा भगवान्ले दिएका सम्पत्ति भगवान्मा समर्पण गर, आफू समर्पण गर, कान समर्पण गर, हात समर्पण गर, नाक समर्पण गर, जिब्रो समर्पण गर, गोडा समर्पण गर, मन समर्पण गर, बुद्धि समर्पण गर, आत्मा पनि भगवानको हो भनेर आफूलाई पनि भगवानमा समर्पण मात्र गरिदियो भने बस बाँकी सबै काम भगवान गर्छ, बाँकी तपाईँ हाम्रो केही जिम्मेवारी रहँदैन। यस्तो प्रकारको यो कर्म हुन्छ, यसरी गर्ने हो भनेर। अनि यो बत्तीहरू पनि आफै हातले गर्ने, यसै प्रकारले होइन भगवानको प्रार्थना गर्ने, त्यसै प्रकारले निवेदन गर्ने, धेरै कुराहरू छन्। भगवानको स्तुति गर्ने, आलमदा स्तोत्र, विष्णु सहस्रनाम आदि धेरै धेरै स्तुतिहरू छन् भगवानका, धेरै प्रार्थनाहरू छन्, कहिले गोपी गीतहरू छन्, कहिले अनेक प्रकारका अरू भक्तहरूले गाएका ध्रुव स्तुति छन्, प्रहलाद स्तुतिहरू छन्, अनेक प्रकारका सबै ती चिजहरूलाई गाउनुहोस्, कहिले कुनै गाउनुहोस्, कहिले गीतै गाउनुहोस्, यसरी गर्नुहोस्। देवदेव जगन्नाथ वाञ्छितार्थ फलप्रद तिलपात्रम प्रदास्यामि तेन पापम विपोहतु। अन्तिममा चाहिँ कसैले तिल पात्र दान गर्ने, घृत पात्र दान गर्ने, अरू चिजहरू वस्त्र अन्न इत्यादि भगवान्का कृपाले आफूसँग छन् भने त्यो दिने, जसलाई पनि दिने हुन्छ। त्यो पनि सक्यो भने ब्राह्मण उत्तम राम्रो व्यक्ति कुनै छ भने त्यसलाई दिने, होइन भने कसैको पनि उपकारार्थ भगवत भाव सम्झेर गाईलाई घाँस दिँदाखेरि पनि हुन्छ, माछालाई खुवाउँदा पनि हुन्छ, किरा कमिलालाई दिँदा पनि हुन्छ, दुखी गरिबहरूलाई दिँदा पनि हुन्छ, अथवा कसैलाई पनि दिँदा हुन्छ। तर उत्तम रूपमा के हुन्छ त भन्दाखेरि मर्मज्ञ, शास्त्रज्ञ, ज्ञानी, भगवानलाई बुझेको, भगवानको भक्ति गर्ने व्यक्तिका हातमा यदि पर्यो भनेदेखि त्यसको सदुपयोग हुन्छ। त्यस कारणले त्यसरी दिनु, तुलसीलाई धारण गर्नु, भगवान निरन्तर तुलसी अथवा भगवानलाई तुलसीले अर्चना गर्नु, यी चिजहरू छन्, यी सबै चिजहरू छन्। र व्रतहरू गर्दाखेरि चतुर्मासा व्रत गर्दाखेरि 4 महिनाका नियमहरू हुन्छन्। जस्तै कसैले भन्यो कि गुरु मन्त्र प्राप्त गरेका व्यक्तिहरूले चतुर्मासाभरिमा यो 4 महिनाभरिमा फलानु मन्त्र, मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र अथवा अरू कुनै मन्त्रहरू कहाँबाट के प्राप्त गरेका छन्, दीक्षा ग्रहण गरेका व्यक्तिहरूले ती मन्त्रहरू चाहिँ 4 महिनासम्म दिनको 1000, 200 अथवा 2000, 4000, 1 लाख कति सकिन्छ दिनमा यति चाहिँ यति घन्टा चाहिँ जप गरेर बस्छु, बस त्यति गर्ने। बिहान उठ्यो, नुहायो धोयो, भगवान्को त्यहाँ प्रतिमा राखेको छ, त्यहाँनिर गयो, धुपबत्ती गर्यो, पूजा गर्यो, आराधना गर्यो, अनि त्यहीँ बसेर आनन्दसँग कति टाइम मिल्छ आफूलाई, कति फुर्सद छ त्यो मन्त्र जप्ने। 1000 जप्ने कि 108 जप्ने कि अथवा 2000 जप्ने कि कति टाइम छ, कति फुर्सद छ, कतिले आफ्नो पेटको पनि पूर्ति गर्नु पर्यो, आफ्ना आवश्यकताहरू पनि पुरा गर्नु पर्यो, त्यो टाइम छुट्याएर त्यो गर्ने। कसैले त्यो मन्त्र जप्ने। कसैले भनेको अरू त केही गर्न सक्दिनँ, म त तुलसीको सेवा गर्छु, तुलसी रोप्छु, आज तुलसी रोप्ने, अनि तुलसी रोपिसकेपछि प्रतिदिन तुलसीको सेवा गर्छु, तुलसीलाई जल दिन्छु, अनि तुलसीलाई धुपबत्ती गर्छु, उनै तुलसी मेरो सर्वस्व हुन्, उनैले मलाई भगवान्सँग पुर्याइदिन्छन् भनेर तिनै तुलसीमा धुपबत्ती गरेर जल दिने, यस प्रकारले पूजा गर्ने र चतुर्मासा पुरा भएपछि अनि त्यही तुलसीको उद्यापनका समयमा के के गर्नुपर्छ त्यो गर्ने, यो गर्न सकिन्छ। अनि कसैले भनेको अरू त केही गर्न सक्दिनँ, एउटा गाईलाई चाहिँ निरन्तर भोजन गराउँछु, गाईलाई चाहिँ गाई गोग्रास दिन्छु, त्यो पनि गर्न सकिन्छ। एउटा ब्राह्मण निरन्तर भोजन गराउँछु, 5 ब्राह्मण भोजन गराउँछु, 100 ब्राह्मण भोजन गराउँछु, 1000 ब्राह्मण भोजन गराउँछु अथवा यस्तो। अब त्यति सक्दिनँ भनेपछि एउटा कुनै वैष्णवलाई भोजन गराउँछु, अथवा त्यो पनि सक्दिनँ भने अर्को कुनै चिज गर्छु इत्यादि। त्यसरी एउटा भोजनको व्यवस्था 4 महिनासम्म नछुटाइकन प्रत्येक दिन एउटा ब्राह्मणलाई भोजन गराउँछु, यति मात्रै गरेर पनि 4 महिना बिताउन सकिन्छ। प्रत्येक दिन चाहिँ गीताको पाठ गर्छु अथवा प्रत्येक दिन रामायण सुनेर बस्छु, प्रत्येक दिन भागवत सुनेर बस्छु 4 महिनासम्म, प्रत्येक दिन वेदका मन्त्र सुन्छु अथवा प्रत्येक दिन यो मन्दिर गएर भगवानको आराधना गर्छु, मन्दिरमा झाडु लगाइदिन्छु, त्यति पनि गर्न सकिन्छ। कुनै मन्दिरमा गएर प्रत्येक दिन मन्दिरमा झाडु पोछा गर्ने, सेवा गर्ने काम गर्छु, त्यो गर्न सकिन्छ। अथवा प्रत्येक दिन यसो गर्छु, कुनै पनि एउटा शुभ कर्म 4 महिनासम्म के गरेर बिताउने, कुन तरिकाले भगवानको स्मृति नछुट्ने गरी गर्न सकिन्छ, त्यस्ता व्रतहरू लिने। र भोजन पान इत्यादिको सात्विक नियम पहिले नै गर्ने। आजैदेखि भोजन पानको पनि नियमलाई बनाएर म 4 महिनासम्म यो यो चिजहरू खान्न, जस्तो हुन्छ नि कतिपय तेलहरू नखाने, नुन नखाने, अथवा त्यस्तै प्रकारका खाने चिजहरू, जस्तो कुन महिनामा के नखाने भन्ने हुन्छ। साउनको महिनामा साग नखाने, भदौमा दही नखाने, असोजमा दाल आदिहरू नखाने, कार्तिकमा दाल आदिहरू नखाने, असोजमा यस्ता प्रकारले यस्ता कुन कुन चिजहरू नखाने, सबै चिज 4 महिनामा यो चिज यो महिनामा खानु हुँदैन भनेको छ, त्यो चिज नखाने। मांस मदिरा लसुन प्याज इत्यादि तामसी चिजहरू जसले हाम्रो मन बिगारिदिन्छ, बुद्धि बिगारिदिन्छ, त्यस्ता चिजहरू खान्न भनेर त्यो नियम बनाउने। भगवान्सँग मैले यो चिज छोडेँ, आजदेखि यस्ता चिजहरू मैले खान्न जसले मेरो बुद्धि विकृत गर्दछ, भावना विपरीत बनाउँछ, भगवान्देखि विमुख गराउँछ, आत्माको ज्ञानलाई हराइदिन्छ, नष्ट गरिदिन्छ। भगवान्ले भन्नुभयो नि केले नष्ट हुन्छ त ज्ञान भन्दाखेरि खानपानले ज्ञान नष्ट हुन्छ। विनाशकाले विपरीत बुद्धि, व्यक्तिको बुद्धि सबभन्दा ठुलो चिज हो। मैले धेरैचोटि भन्ने गरेको छु, सबैभन्दा ठुलो मान्छेको मूल्य केमा हुन्छ त भन्दा बुद्धिमा। यदि बुद्धि नै छैन भने मान्छेको कुनै मूल्य छैन। खसीको मूल्य मासुमा हुन्छ, गोरुको मूल्य उसको तागतमा हुन्छ, घोडाको मूल्य उसको बलमा हुन्छ, ऊ कति भारी तान्न सक्छ अथवा केमा हुन्छ। तर मान्छेको मूल्याङ्कन केमा हो त भन्दा त्यही बुद्धिमा हो। त्यही बुद्धि बचाउन सक्दैन, बुद्धि नष्ट भयो भनेदेखि त्यो कुनै मूल्यको छैन, जिरो, शून्य, शून्य पैसाको, त्यो एक पैसाको पनि मान्छे होइन, फलाना एक पैसाको छैन मान्छे भन्छ नि, त्यसको मूल्य एक पैसा पनि छैन। बुद्धि सबभन्दा ठुलो कुरा हो। त्यो बुद्धि केले नष्ट हुन्छ त भन्दा खानपानले नष्ट हुन्छ, रहन सहनले नष्ट हुन्छ, सङ्गतले नष्ट हुन्छ। यसलाई बुझ्नुपर्छ। तब त ऋषभदेवजीले के भन्नुभयो? प्रायम देहो देहभाजाम लोके कष्टान कामान अर्हते विधिभुजामे तपो दिव्यम पुत्रकायन सत्वम शुद्धे देशमात् ब्रह्म सौख्यम त्वनन्तम। ऋषभदेव भगवानले त्यही कारणले हामीलाई के भन्नुभयो त भन्दा यो देह मानव देह अरू देह जस्तो होइन, अरू शरीर जस्तो होइन। अरू शरीर त अज्ञानी छन्, उनीहरूले केही बुझेकै छैनन्, उनीहरू दुःखै पाउन जन्मेका हुन्। तर मानव चाहिँ कस्तो हो त भन्दा दुःखबाट सुखको सिँढी चढ्नका निमित्त मिलेको भगवान्ले कृपा गरेर दिएको देह भएको हुनाले यो त्यस्तो सम्झिनु हुँदैन। अरू शरीर जस्तो खान पिउन हिँड्नु डुल्न बच्चा गुच्चा पैदा गरेर मर्नका लागि मात्रै हो भनेर सम्झिनु हुँदैन। यो के का लागि हो त भन्दा तपो दिव्यम, दिव्य तपस्या गर्नु भनेको दुःख सहनका लागि, कष्ट सहनका लागि, ईश्वर प्राप्तिका लागि जन्म जन्मान्तरदेखि 84 लाखको भयङ्कर चक्रबाट आफूलाई छुटाउनका निमित्त अलिकति शरीरमा काया क्लेश हुन्छ भने त्यसलाई सहन गरेर भए पनि मैले भगवानको आराधना गरेर यो जीवनमा अब दोबारा जन्मिने अवसर दिनु हुँदैन, अब मैले भगवान मेरो आफ्नो घरमा गएर शान्ति र सुखपूर्वक बस्नुपर्छ भन्ने सङ्कल्प गर्न सक्दैन भने त्यो मानव देह होइन। त्यो कसरी हुन्छ त? त्यो ज्ञान कसरी आउँछ त भन्दाखेरि शुद्धे देशमा ब्रह्म सौख्यम त हुनु माने सत्वगुणी आहार विहारले हुन्छ। आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति। आहार विहारको शुद्धि भनेको छ। आहारको शुद्धि कसरी हुन्छ त भन्दाखेरि हरेक चिज भगवानको हो भनेर सोच्नु पहिला। आहारको शुद्धिमा सबै चिज भगवानको हो, हामी केही पनि यहाँ लिएर आएका छैनौँ। न हामीले गहुँ ल्यायौँ, न चामल ल्यायौँ, न धान ल्यायौँ, न कुनै प्रकारको दाल साग सब्जी फल फुल माटो पानी हावा इत्यादि सूर्य चन्द्रमा इत्यादि शरीर केही पनि हामी ल्याएनौँ। जे ल्यायौँ जे पायौँ हामीले यहीँ पाएका हौँ र जे हामीले जति प्रयोग गर्छौँ आफ्नो अवधिसम्म त्योभन्दा बाहेक एक सास पनि बढी फेर्न दिँदैन र हामीले त्यो त्यहाँको त्यहीँ सबै छोडेर जानुपर्छ। कुनै चिज यहाँबाट लिएर जाने पनि अधिकार छैन र कुनै चिज हामी लिएर आएका पनि होइनौँ। जब हाम्रो कुनै चिजमा अधिकारै छैन भने म र मेरो किन भन्ने पहिलो आहारको शुद्धिको तरिका है। यो सबै भगवानको हो, हामी सबैको कल्याणका लागि भगवानले हाम्रो जिउनी भाग भन्छन् नि, जिउनी भाग मात्रै हो यो। जस्तो कसैले म बाँचुन्जेलसम्मका लागि मरेपछिका लागि होइन भन्छन् नि, बुढापाका भएपछि छोराछोरीलाई भाग दिएपछि बुढापाकाले के पो गर्छन्, खान दिन्छन् कि दिँदैनन्, के हुन्छ कसो हुन्छ भनेर अनि एउटा अलिकति भाग चाहिँ आफ्नो राख्छन्, त्यसको नाउँ के भन्छन्, जिउनी भाग भन्छन् क्या। यसो बाँचुन्जेलीका लागि ग्लास खानलाई मात्रै हो है, त्यो मलाई चाहिने होइन, मेरो होइन भनेर जसरी उसले पुरा त्यागपूर्वक त्यो भाग लिएको हुन्छ, त्यसै गरी हामीलाई यहाँ मिलेको अन्न फल फुल इत्यादि जे पनि छ यो हाम्रो जिउनी भाग हो, भगवान्ले दिएको जिउनी भाग हो, हाम्रो होइन। यो जिउनी भाग खाएर जिउने मात्रै हो र जिसक्ने समय बित्यो भने त्यस पछाडि हाम्रो होइन हो। यस्तो भाव राख्नु के हो त भन्दा शुद्धि हो, अन्नको शुद्धि हो। अनि पहिला त्यो भाव राख्नु। अनि जब भगवान्को हो सबै भनेपछि हामी के गर्ने भयो त, भगवान्का लागि बनाउने भयो, आफ्ना लागि बनाउने भएन। अनि त्यो चिज चाहिँ भगवान्का लागि भनेर के बन्दैछ भने मेरा लागि म भात पकाउँदैछु अहिले तुरुन्तै भात पकाएर खाएर आउँछ है भन्नु भएन। भगवान्को प्रसाद बन्दैछ, भोग माने रसोई बन्दैछ, भोग लगाएर प्रसाद पाएर आउँछ भन्छ है। र कति भावना बदलियो, कति एउटा विचार बदलियो, किनकि उसले आफ्नो मान्दै मानेको छैन। त्यो भगवान्का लागि बनेको चिज भगवान्को लागि रसोई बन्दैछ, त्यो बनेको रसोई भगवान्लाई भोग लाग्दछ, अनि भगवान्को प्रसादले जिउनी भाग लिएर अनि त्यसपछि त्यो कार्य गरौँला भन्छ। त्यो सबै चिज पानी पिउँदासम्म पनि, अरू त छोडिदिनु, सबै चिज जे पनि छ त्यो भगवान्लाई अर्पण गरेर खानु, त्यो भाव शुद्धि भनिन्छ। र त्यो चिज चाहिँ कहिल्यै पनि कसैको मन दुखाएर खानु हुँदैन, अर्काको खानु हुँदैन, अर्काको चिजहरू अर्कालाई दुखाएर खानु हुँदैन। आफ्नो मेहनत परिश्रमद्वारा कर्म प्रारब्धद्वारा जे मिलेको छ त्यसमा भगवत भाव राखेर खानुपर्छ। अन्नको शुद्धि हो। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। भगवानको ज्ञान, आत्माको ज्ञान, परमात्माको ज्ञान, परलोकको ज्ञान, यी सच्चा ज्ञानहरू हाम्रो हृदयमा किन टिक्दैन त भन्दा फोहोर खानाले टिक्दैन। एक अर्को कुरा फोहोर सङ्गतले, अन्न दोषो ज्ञान विरोधी, सङ्ग दोषो मुक्ति विरोधी भन्यो है। दुई कुरा भन्यो शास्त्रले। अन्न दूषित अन्न खानुभयो भनेदेखि तपाईँको त्यो दूषित अन्नले ज्ञान खाइदिन्छ, तपाईँलाई होस रहँदैन, तपाईँको होस खाइदिन्छ। र यदि सङ्गत खराब गर्नुभयो भनेदेखि त्यसले मुक्तिमा बाधा गरिदिन्छ, बाढ हालिदिन्छ। भगवान के भन्नुहुन्छ, चारजना चोरको साथमा तपाईँ साधु मान्छे पनि सँगैसँगै हिँड्नुभयो भने पुलिसले पक्रिँदाखेरि यी चार मात्रै चोर हुन्, यो त साधु हो भन्दैन, ती चारजनाका साथमा पक्रिएको तपाईँ पनि चोर भनेर तपाईँलाई पनि जेल लान्छ जसरी। त्यस्तै प्रकारले अपराधी, पापी, दुराचारी, अज्ञानी, महामूर्खहरू, भगवानमा श्रद्धा नराख्ने नास्तिक व्यक्तिहरूसँग यदि तपाईँले आफ्नो भनेर सङ्गत गर्नुहुन्छ भने त्यसको सङ्गतमा लागेको पापले तपाईँलाई पनि नरक लैजानुहुन्छ। तपाईँ धर्मात्मा हुँदाहुँदै पनि यी मेरा हुन् भने चाहिँ त्यो यदि पापी छ, धर्मात्मा छैन, अथवा नास्तिक छ, अथवा त्यस्तो प्रकारको भगवानको विरोधी छ, धर्मको विरोधी व्यक्ति छ भने त्यो आफ्नो पिता माता जस्तो नजिकको नातेदार भए पनि त्यसलाई चाहिँ मान्नु हुँदैन, त्यसको सङ्गत छोड्नुपर्छ। यदि छोड्न सक्नुहुन्न, मेरो हो आफ्नो हो भनेर त्यसका प्रति मुलाइजा राखेर तपाईँहरू त्यसैसँग सङ्गत गर्नुहुन्छ भने भगवान् भन्नुहुन्छ त्यो चोरको सङ्गत किन गरेस् तैँले, त्यसो भने त पनि चोरै होस् भनेर हामीले नरक जानुपर्छ। त्यस कारणले सङ्गको दोषले मुक्तिमा दिवाल बन्दछ र अन्नका दोषले ज्ञानमा दिवाल बन्दछ। अनि तपाईँ ज्ञान पनि भएन, के गर्ने के नगर्ने, के ठिक के बेठिक, कहाँ जाने कहाँ नजाने, के ठिक उचित के अनुचित नै थाहा भएन भने के गर्नुहुन्छ, के थाहा, तपाईँको बाटो साफ हुँदैन। र सङ्गतका दोषले गर्दाखेरि त्यो भयो भने सङ्गत पनि छोड्नुपर्छ। त्यसमा दुई चिज सफा गर्नु, यसरी बस्नुपर्छ, यो नियम हो। त यस्ता नियमपूर्वक यस्ता नियमहरूलाई पालन गरेर जे सकिन्छ 4 महिनासम्म आफ्नो नियमअनुसारको गरेर यसरी व्रत गर्ने र अन्तिममा उद्यापन गरेर जसले जे छोडेको छ, दही छोडेकाहरूले दही दान, यसै प्रकारले दहीहरू दान गर्ने, शैया छोडेर म भुइँमै सुत्छु, अब 4 महिनासम्म चाहिँ म जमिनमा सुत्नेछु, थालमा इत्यादिमा खाने छैन, पत्तलमा मात्रै खानेछु, साना साना नियम हुन्छ।
धेरै म पत्तलमा मात्रै खान्छु, दोना पत्तलमा पत्रावल्याम च भोजनम भनिन्छ। पत्तलमा खाएर बस्ने भन्यो भने त्यसरी पनि खान सकिन्छ। 4 महिनासम्म पत्तलमा खाने मात्रै नियम गरेर भगवान्को याद गर्यो भने पनि पुग्छ। ल हेर्नुहोस् त कति सजिलो छ। भगवान्लाई पाउन अप्ठ्यारो थोरै छ, असजिलो छैन। तर हामीलाई असजिलो के हो त भन्दाखेरि बाँधिएर बस्न असजिलो। 4 महिनासम्म लगातार नछोडिकन गऱ्यो भने हामी त 4 दिन पनि केही गर भनेर झन्झट मानिहाल्छौँ। 4 दिन तपाईँलाई दिनदिनै आएर मन्दिरमा यसो भगवान्को दर्शन मात्रै गरेर फर्किनुहोस् भन्यो भने 2 दिन त फुर्केर आउनु होला, तेस्रो दिनदेखि झन्झट मान्न थालिहाल्नुहुन्छ, अल्छी मान्न थालिहाल्नुहुन्छ। आज एक दिन त सुती सुती पनि आज भएको नगए नि हुन्छ भन्न थालिहाल्नुहुन्छ र नआएरै बसिदिनुहुन्छ। हामी अविरल रूपमा थोपा थोपा गरेर जसरी गाग्रो भरिन्छ त्यसै प्रकारले सानो सानो थोरै थोरै निरन्तरताले के हुन्छ त भन्दाखेरि सबै चिज हुन्छ क्या। बिस्तारै बिस्तारै थोरै थोरै गरेकाले परिपूर्ण हुन्छ। तर हामी त्यो लगातार चाहिँ चाहिन्छ, निरन्तरता चाहिन्छ क्या, सधैँ अविरल रूपमा नछुटाइकन गरेको थोरैले पनि त्यो धागो, त्यो कनेक्सन, त्यो जुडेको जुडे हुन्छ क्या। त्यहाँ यो बत्तीको तार जम्मै छुट्यो भने 4-5वटा तार हुन्छन् भित्र, त्यसमध्येको एउटा तार पनि त्यसमा कनेक्सन भइरहेको छ भने पङ्खा बिग्रिँदैन। सबै तार टुट्यो भने मात्रै हो क्या नचल्ने भनेको। त्यसो हुनाले सानो जुडाइले पनि भगवान्सँग सानो पनि कनेक्सन जुडेको छ भने त्यसैले हामीहरूको सबै कार्य भइहाल्छ। त्यसो हुनाले धेरै गर्नुपर्ने भन्ने होइन, त्यो त सक्नेहरूका लागि हो, छँदैछ भने तिनीहरूका लागि हो त्यो उपदेश, सबैका लागि एकै उपदेश हुँदैन। यसरी गर्ने र अन्तिममा ब्राह्मण आदिहरूलाई पनि त्यसै प्रकारले पूजापाठ इत्यादि गर्ने, कथा सुन्ने, रामायण सुन्नु 4 महिनासम्म घरमा कथा लगाएर एउटा पण्डितजीलाई बोलाएर पाठ सुन्नुहोस्, मजाले भागवत 4 महिनासम्म सुन्नुहोस्, रामायण सुन्नुहोस्। मन्दिरै जान सक्नुहुन्न भने ठिक छ, घरैमा पनि एउटा ज्ञानी कुनै ब्राह्मणलाई खोज्नुहोस्, घरैमा भागवत लगाउनुहोस्, रामायण लगाउनुहोस्, गीता सुनाउनु लगाउनुहोस्, 1 घन्टा 1 घन्टा 2 घन्टा 4 घन्टा कति सकिन्छ त्यो गर्नुहोस्, पुराण सुन्नुहोस्, वेद सुन्नुहोस्। हो यस्ता प्रकारका सत्कर्महरू गरेर 4 महिनासम्म अन्यत्र काहीँ नगइकन बाह्य प्राकृतिक प्रकोपहरूबाट पनि बाँचेर सबै तरिकाले आफूलाई सुरक्षित राख्दै र भगवानको दृष्टिमा पनि प्रति गरेको प्रतिबद्धतामा यिनीहरू कृतज्ञ छन् भनेर भगवानका प्रति पनि वफादार देखिँदै चतुर्मासा बिताएर बस्ने दिन। र आज भगवानले यसरी हामी सबैलाई को के गर्दैछ भनेर यस प्रकारले हेर्ने भएको आजका लागि के भन्छन्? हरिशयनी एकादशी। भगवान उठ्ने दिनलाई के भन्छन्? हरि उठ्ने दिनलाई कोजाग्रत पूर्णिमा भन्छन्। कोजाग्रत पूर्णिमा भनेको कस्तो हो त भन्दाखेरि मेरो निमित्त जागृत अवस्थामा म भगवानको हुँ, मेरो भगवान हो, मैले सत्कर्म गरेर बस्नकै लागि जीवन पाएको हुँ भनेर यो होस राखेर जागेर बसेको को छ भनेर हेर्ने दिन चाहिँ त्यो हो। त्यसरी कोजाग्रत पूर्णिमा भन्छ। अब यहाँ त मान्छेहरूको बुद्धि बिग्रेर कोजाग्रत पूर्णिमालाई पनि कोजागरी पनि हो भन्यो, त्यो दिन बुवा छोरा पनि बसेर जुवा खेल्नुपर्छ भने उल्टा उल्टा कुरा क्या। यहाँ त जुवा खेल्ने दिन हो आज त भन्यो, जुवा खेल्यो, उल्टा उल्टा कामहरू गर्यो, त्यस्तो गर्छौँ हामी। यी चाहिँ होइनन्। कोजाग्रत कतिजना जागेका थिए त मेरो लागि चतुर्मास आजका दिनदेखि त्यो कोजाग्रत पूर्णिमासम्म मेरा नाउँमा चाहिँ मलाई सम्झना गर्दै गर्दै मसँग कनेक्सन तार जुडाएर बसेका को को थिए, अब तिनीहरूका फल दिन्छु, तिनीहरूको कल्याण गर्छु भनेर भगवान्ले आशीर्वाद दिने दिन हो त्यो चाहिँ। त्यो आशीर्वाद दिने अब 4 महिना जागेका को को छन् भगवान्लाई थाहा हुन्छ। आशीर्वाद थप्ने बेला मात्रै गरी यो नयाँ को आयो भन्ला फेरि तपाईँहरू बिहामा कोही नयाँ नौलो आयो भने यो को आयो भन्छौँ नि, हो त्यस्तै प्रकारको यो को आयो भन्ला न फलसल केही पाइँदैन। त्यसो हुनाले यी कुराहरूलाई विचार गरेर चतुर्मासा व्रत पनि गर्ने आजैदेखि दिनुभयो भनेर यसलाई हरिशयनी एकादशीका रूपमा पनि यसरी मानिएको छ। र यसका व्रतहरू धेरै छन्, खाने पिउने कुराहरूका नियमहरू छन्, बस्ने उठ्ने नियमहरू छन्, पूजापाठका नियमहरू छन्, व्रतहरूका जसले जे जे प्रकारका नियमहरूलाई पुरा गरेको हुन्छ तिनै नियमहरूलाई चाहिँ परिपूर्ति गर्दै खाटमा भुइँमा सुत्नेहरूले खाट दान गर्ने भनिएको हुन्छ, अथवा कसैले घिउ दुधहरू छोडेकाहरूले घिउ दुध दान गरेर उ गर्ने, अन्न छोडेकाहरूले अन्न दान गरेर फेरि त्यो व्रतलाई पुरा गर्ने। 4 महिनासम्म जे जे चिजहरू उसले छोड्दै गएको छ र जुन जुन नियमले गरेको छ त्यही नियमअनुसारको व्रत पुरा गरेर हरिका दृष्टिमा प्रभु म हजुरका प्रति कृतज्ञ छु भनेर 4 महिना कृतज्ञता ज्ञापन गर्ने यस प्रकारको एउटा यो व्रत हो। यही रूपमा चाहिँ चतुर्मासा व्रत बुझ्नु पर्दछ। यो पावन एकादशी यसरी हरिको चिन्तन गर्ने र सर्वविध कल्याण प्राप्त गर्ने यो व्रतलाई बुद्धिमान जनहरूले, भाग्यशाली जनहरूले छोड्दैनन् र चतुर्मासा व्रत पनि आफ्नो शक्ति र इच्छा अनुसार, श्रद्धा अनुसार सबैले गर्दछन्। यो गर्नुहोला। हजुरहरू पनि कसैले मन्त्र जप्नुहोस्, कसैले गौ सेवा गर्नुहोस्, कसैले ब्राह्मण सेवा गर्नुहोस्, कसैले गीता सुन्नुहोस्, रामायण सुन्नुहोस्, भजन गर्नुहोस्, तीर्थ गर्नुहोस्, मन्दिर जानुहोस्, निरन्तर भगवानको सेवा टिप्नुहोस्, फुलको माला बनाउनुहोस्, फुल चढाउनुहोस् भगवान्लाई। के गर्न सकिन्छ 4 महिनामा एउटा कुनै शुभ कर्म समातेर निरन्तर रूपमा म 4 महिना यो कार्य गर्छु भनेर भगवान्का प्रति 4 महिनासम्म कृतज्ञ छु प्रभु, हजुरले यो यति पवित्र जीवन दिएर मलाई धन्य बनाउनु भएको छ भनेर भगवान्का प्रतिको कृतज्ञता 4 महिनासम्म जनाउनुहोस्। यही नै यी व्रतहरूको महत्त्व। श्री राधा कृष्ण मुक्ति नारायण भगवानको, श्री एकादशी महारानीको, श्री सनातन धर्मको, समस्त भागवत वृन्दको।